तर माथि होइन तल हामीले दियौँ भने त्यसलाई उनीहरूले मुस्लीदान जस्तो भेला गरेर त्यसलाई उनीहरूले फैलाउँछन्, बढाउँछन्। एक अर्को कुरा, अहिले नेपालको नेतृत्वमा बसेको जुन जेनेरेसन छ, हरेक चिजको सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, जुनसुकै क्षेत्रको पनि नेतृत्व तहमा बसेको जुन पुस्ता छ, त्यो पुस्ता भनेको बिस्तारै रिटायर हुँदै जाने पुस्ता रिटायर भइरहेकै अवस्थामा छ। र तलबाट आउने जुन नयाँ पुस्ता छ त्यो एकदम उत्साही छ, जाँगरिलो छ र अघिल्ला पुस्ताहरूबाट दिक्क भएर आफ्नै नयाँ सोच सोच्न थालेको छ। र अहिलेको यो आइटीको जुन कुरा छ, त्यो आइटीको कुरा हाम्रो देशमा हामीले सोचेभन्दा धेरै भयङ्कर काम भएको छ। सञ्चारको क्षेत्रमा हेरौँ न, ऊ माथि हिमालको फेदमा बसेको मान्छेले मोबाइल चलाइरहेछ, फेसबुक चलाइरहेछ। देशका कुनै पनि ठाउँ यस्ता छैन जहाँ गाडी नपुगोस्, टेलिफोन नभएको होस्। हरेक गाउँमा प्लस टूसम्म केटाकेटीले घरमै पढ्छन् अझै कलेज। मैले 35 सालमा एसएलसी पास गरेपछि एसएलसी कलेज पढ्न कि त इलाम पुग्नु पर्यो, कि तेह्रथुम पुग्नु पर्यो, कि विराटनगर धरान पुग्नु पर्थ्यो। अहिले मेरो घरमा बसेर मेरो कुनै पनि भतिजा भतिजीहरू चाहिँ बिए पास गर्छन्। प्लस टू आइसकेपछि हरेक गाउँमा प्लस टूसम्म त घरमै केटाकेटीले पढिरहेको छ। त्यही शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ तपाईँका चाहिँ स्वास्थ्य केन्द्रहरू खोलेका छन्। त्यहाँ डाक्टर नपुगेको होस् तैपनि स्वास्थ्य क्षेत्रमा काम भएको छ। त्यहाँ स्वास्थ्य क्षेत्र, शिक्षाको क्षेत्र, यातायातको क्षेत्र, सञ्चारको क्षेत्र उत्साहजनक छ। विवादहरू छन् तर देशभरि थुप्रै मेडिकल कलेजहरू खोलेका छन्, डाक्टरहरू निक्लिरहेछ। यो पोजिटिभ साइड हो, पोजिटिभ कामहरू धेरै भएका छन्। तर हाम्रो मिडियाले पोजिटिभलाई ल्याउँदैन, उसले जहिले पनि नेगेटिभ ल्याउँछ, हामीले सुन्ने पनि नेगेटिभै। त्यसो भएकोले गर्दा हामी उत्साहित यस कारणले भएका छौँ कि मोदीजी अहिले इन्डियाको प्राइम मिनिस्टर भएको के हो भन्दाखेरि गुजरातलाई आइटीमय बनाइदिएर। गुजरातमा यस्तो उनले आइटीको डेभलप गरे कि गुजरातका युवाहरू जम्मै अमेरिकाका जागिर गुजरातमा बसेर खाइरहेछन् त, तिनीहरूले अमेरिका आउनु परेको छैन, डलर खाइरहेछन् त्यहाँ, अमेरिकाको कम्प्युटर गुजरातबाट चलाइरहेछन्। हाम्रै पनि कति भाइहरू काठमाडौँमा बसेर अमेरिका गएर खाइरहेछन्। भनेपछि हामीले हाम्रा गाउँ गाउँमा हामीले कमसेकम केटाकेटीहरूलाई के हो IT, के हो कम्प्युटर, के हो चलाउने कसरी भने कमसेकम हाई स्कुलबाट सिकाइदियो भने त्यहाँबाट भोलि आउने त प्राविधिक भएर जाने बित्तिकै कत्रो 10 वर्षमा त कत्रो फरक पर्छ। हामीले सम्पूर्ण देश, हामी अमेरिकामा बस्ने मान्छेले सारा देशका सबै स्कुलहरूलाई बनाउँदैन होला, नमुनाको रूपमा गऱ्यो भने पनि त अर्कोले देखासेखी गर्छ। त्यही अर्को स्कुलकाले बजेट पाएनन् भने आफैले पनि बनाउन थाल्छन्। त्यो त त्यस्तो हो नि त, एउटा घरमा टिभी आउने बित्तिकै कति टिभी आयो पोरपोरा, एउटा घरको टिभी ल्याएको, त्यसपछि देख्नेले अर्कोले अर्को ल्याउँदै ल्याउँदै टिभी नभएको घरै भएन, छानामा त्यत्रो अग्लो बाँस नभएको घरै भएन, छोरीको नै बिहे हुन छोडो त्यो एन्टिना नभएको घरमा। त्यस्तो छिटो हाम्रा नेपाली मान्छे त्यति छिटो अनुकरण पनि गर्न सक्छ, जोसिला पनि सक्छ। त्यसो भएकोले यो जुन हामीले अभियान थालेका छौँ यो एकदम ठुलो कुरै छैन, सबै मिल्यौँ भने। अहिले हामी यहाँबाट थालेर के हुन्छ, हामी अमेरिकाभरिका हाम्रो साथीभाइहरूसँग कुरा गर्छौँ, सबैको सपोर्ट हुन्छ, सबैले पढेको स्कुललाई आफ्नो आफ्नै स्कुललाई गर्ने त हो नि, सबैलाई गर्नुपर्ने छैन। को हामी संसारकै यहाँ 3 भाइ रहेछौँ, हामीले संसारै हाई स्कुल गर्ने होइन, त्यस्तै अरू हुन्छ। त्यसो भएपछि त संसारको स्कुलको हामीले गर्छौँ, काली स्थानकोले उनीहरूले गर्छन् नि होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो एकदमै राम्रो काम छ, गर्न सकिन्छ र उत्साहजनक छ। र यसको प्रतिफल भनेको हामीले 5-7 वर्ष भित्रमा ठुलो कुरा देख्छौँ र यो अहिले सानो छ, सुन्दाखेरि के होला जस्तो छ, तर यो एकदम भयङ्कर कुरा हो। पैसा दिनुभन्दा त्यसलाई सिप सिकाउनु ठुलो कुरा। सिप सिकाएपछि गरिहाल्छ। माछा मार्नुभन्दा बल्छी दिनु भन्छ नि, माछा दिनुभन्दा बल्छी दिनु राम्रो भन्छ, उसले आफै माछा मार्छ खान्छ। त्यसो भएको हुनाले यो जुन अभियान छ त्यति राम्रो छ। आज हामी त्यति छौँ, त्यति मात्र होइन, धेरै छौँ बाहिर, र म आफै पनि धेरै उत्साहित छु। धन्यवाद।
अब आफ्ना कुराहरू यहाँ राख्नलाई म डाक्टर गोपी पुरीजीलाई म अनुरोध गर्दछु।
एकछिन।
कसरी इक्वालिटी फाउन्डेसनले काम गरोस्, यहाँको कस्तो चाहना छ?
आदरणीय प्रोफेसर
पौडेल।
Foundation, Megan अधिकारीज्यू, CEO of र सर्वप्रथम त मलाई के लाग्छ भने इक्वालिटी फाउन्डेसनको यो जुन कन्सेप्ट हो र जसलाई इम्प्लिमेन्टेसनको एउटा प्रोसेसमा गइराखेको छ र केही हदसम्म भइ पनि राखेको जस्तो हामीले यहाँ देखिराखेका छौँ। It's a beautiful concept, सुन्दर अवधारणा छ र वास्तवमा के छ भनेदेखि चाहिँ यसलाई हामी सबैले, this is highly imperative for us to internalize this concept. यो कन्सेप्टलाई हामीले आफूभित्र साँच्चै नै भित्रदेखि नै तपाईँको यसलाई चाहिँ स्वीकार गरेर केही गर्न सकिन्छ भनेदेखि त्यो गर्न सकिने ठाउँ खोजौँ। म विनम्र सबै साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु, किनभने हामी त्यो समाजबाट आएका मान्छे। एउटा म सानो एउटा आफ्नो मेरो आफ्नो स्कुलमा पढ्दाखेरिको एउटा अनुभव म सेयर गर्न चाहन्छु। म उमेरको हिसाबले अब धेरै जसो यहाँ उपस्थित हुनुभएका तपाईँहरूभन्दा अलिकति पाको खेमामा परिसकेको मान्छे, म झापाको मान्छे भए पनि झापामा मैले एसएलसी दिँदाखेरि, हाई स्कुल पढ्दाखेरि मेरो हाई स्कुलमा साइन्स र म्याथमेटिक्स पढाउने टिचर हुनुहुन्न थियो। एसएलसी पास गरेको मान्छेले साइन्स र के अरे म्याथमेटिक्स पढाउने अवस्था थियो। अब 9 क्लास 10 9 क्लासमा पुगेपछि के गर्नु पर्थ्यो भनेदेखि हामीले अप्सनल विषय चुज गर्नु पर्थ्यो। अप्सनल विषय चुज गर्दाखेरि मेरो अवस्था कस्तो र भने म अप्सनल म्याथमेटिक्स लिन चाहन्थेँ, म हिस्ट्रीको सट्टा जोग्राफी लिन चाहन्थेँ। जोग्राफी पढाउने र अप्सनल म्याथमेटिक्स पढाउने टिचर नभएर खालि एसएलसी पास गरेको टिचरले नै म्याथमेटिक्स र तपाईँको साइन्स पढाउने अवस्था भएको। त्यस पछाडि 10 क्लासमा पुगेपछि हामीलाई के छ भनेदेखि आइएससी पास गरेको एउटा के भनेदेखि साइन्सको टिचर आइदिनु भयो। त्यो को हुनुहुन्थ्यो भनेदेखि मेरा गुरु कृष्णप्रसाद सिटौला, नेपाली काङ्ग्रेसको अहिले महामन्त्री जो हुनुहुन्छ, उहाँ काठमाडौँबाट वास्तवमा आइएससी गरेर र आइएससी सकेर उहाँले बिएससी जोइन गरेको हो, तर बिएससी कम्प्लिट गरेर त्यति गरेर आउनुभयो। उहाँले तपाईँको के छ भनेदेखि 10 क्लासमा मलाई साइन्स र म्याथमेटिक्स पढाउनु। हामीले तपाईँको स्कुलमा पढ्दाखेरि तपाईँको म गाउँघरको रूपमा बिजुली थिएन, हामीले कुपी भन्ने शब्द सायद तपाईँहरू कतिले सम्झिनुहुन्छ हुँदैन, हामी पहाड दुर्गमबाट आएका मान्छेहरूले कुपी भन्ने शब्दलाई बहुतै आत्मीयता साथ सम्झिन्छौँ, किनभने त्यो बारेर हामी पढेका थियौँ है। एउटा हामी त्यस्तो परिवेशबाट आयौँ र के छ भनेदेखि चाहिँ शिक्षकको त कुरै भएन, अलिकति राम्रो पढाइलेखेको शिक्षक पाउनु त्यो अवस्थै रहेन। अब मैले के भने कम्पलसरी म्याथ एउटा लिएर अनि हिस्ट्री र सिभिक्स भन्ने विषय लिएर म पढेँ। हुन त म त्यस पछाडि साइन्स ब्याकग्राउन्डमा आएँ, त्यो आफ्नो ठाउँमा छ, तर के छ भनेदेखि हामी त्यो परिस्थितिबाट गुज्रेर आएका हौँ। आज हामी यहाँ छौँ र हामी विभिन्न ठाउँमा के छ भनेदेखि पेसागत रूपमा होस्, हरेक रूपमा के छ भनेदेखि राम्रैसँग स्थापित भएका छौँ। कतिपय साथीभाइहरू राम्रोसँग स्थापित हुनुभएको छ, कतिपय त्यो प्रक्रियामा हुनुहुन्छ, कतिपयले अहिले दुःख गरेर भए पनि आफ्नो सेकेन्ड जेनेरेसनमा छोराछोरीहरूको एउटा भविष्यको लागि केही गरौँ भनेर पनि ठुलो के भनेदेखि त्याग तपस्या देखाएर सङ्घर्ष गरिरहेका छौँ। Let's not forget our root. हामी कुन रुटबाट आएका हौँ, that is what matters. यदि हामीले तपाईँको त्यो रुटलाई बिर्स्यौँ भनेदेखि तपाईँको के छ भनेदेखि हामी त अहिले कोही तलतिर ऊ भएकोलाई अलिकति यसो समातेर माथि अपलिफ्ट गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ भनेदेखि त्यस्तो मान्छेहरूको हात समातेर उठाउने प्रयत्न गरौँ। आफ्टर अल इन इसेन्स यो सबै के भने इक्वालिटी फाउन्डेसनको यो प्रोजेक्टको इसेन्स भनेकै त्यही हो, होइन? हामी त्यो अवस्था पुगेका छौँ भनेदेखि अनि अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भने इन्फर्मेसन टेक्नोलोजीले यति ठुलो व्यापक चेन्ज ल्याएको छ र वास्तवमा अरू देशले के छ भनेदेखि चाहिँ पचासौँ वर्ष लगाएर जुन डेभलपमेन्ट गरेका छौँ त्यो डेभलपमेन्ट हाम्रो यदि के भनेदेखि सबै कुराहरू मिल्ने हो, राजनीतिक वस्तुस्थिति स्टेबल हुने हो, अलिकति के छ भनेदेखि नेताहरूले अलिकति राम्रो प्रकारको एउटा अन्डरस्ट्यान्डिङ गरेर समृद्धि देशको विकास गरौँ भन्नेतिर जाने मिनिमम लेभलको अन्डरस्ट्यान्डिङ गरेर पोलिटिक्सलाई एउटा राइट ट्र्याकमा यदि ल्याउने हो र के भनेदेखि चाहिँ अलिकति प्रविधि।
जे जति संसारमा उपलब्ध छ त्यो प्रविधिलाई के तपाईँको चाहिँ उपयोग गरेर समाजलाई ट्रान्सफर्मेसन गर्ने दिशामा साँच्चै नै पोलिसी र मेकानिजम दुइटै चाहिन्छ। मेकानिजम भएन पनि हुँदैन, पोलिसी राम्रो भएर के गर्नुहुन्छ यदि इम्प्लिमेन्टेसन मेकानिजम भएन भनेदेखि। त्यो दुईटा कुरा लिएर साँच्चै नै के भनेदेखि चाहिँ गर्ने हो भनेदेखि वास्तवमा अरू देशले 50 वर्षमा गर्न सक्ने विकास नेपालले 10, 15 अथवा 2 डिकेडभित्रमा गर्न सक्छ। We know this. त्यसो भएको हुँदाखेरि तपाईँको वास्तवमा there is a tremendous के भनेदेखि potentiality that whatever we do here, a little bit, सानो सानो, that will have a significant के भनेदेखि impact in empowering and transforming our society back home in Nepal. र अर्को कुरा के हो भन्नुहुन्छ भनेदेखि we are going to invest in the schools and the young children. These schools and the young children, they are going to be the linchpin of all the sectors in Nepal. भोलिको whether that be private sector or the government, चाहे त्यो गभर्मेन्ट होस् अथवा प्राइभेट सेक्टर होस्, हरेक क्षेत्रको तपाईँको चाहिँ लिडरसिप र देश हाँक्ने हरेक पोजिसनको लिन्चपिन भएर बस्ने, they are our future. That generation is our future. र त्यसो हुँदाखेरि चाहिँ we are going to invest little bit on them. र त्यो एउटा के छ भनेदेखि म पनि अब 28-29 वर्ष एजुकेसनको सेक्टरमा एउटा के भनेदेखि जिन्दगीको मेरो बहुतै महत्त्वपूर्ण समय बिताएको मान्छे भएको हुँदाखेरि म त्यस्तो खालको के छ भनेदेखि चाहिँ सोसियल ट्रान्सफर्मेसन एजुकेसनल एउटा सिस्टमबाट यङ जेनेरेसनमा इन्भेस्टमेन्ट गरेर केही हुन सक्छ भनेदेखि त्यसमा दिलो ज्यानले आफूले सक्दो सहयोग गर्ने, सहयोग जुटाउने कुरामा I am with you, Equality Foundation. त्यसमा you can count on it. र म के आग्रह गर्छु भने सबै साथीभाइहरूलाई वास्तवमा हामीले सानो सानो कन्ट्रिब्युसन हाम्रो लेभलमा गर्न खोज्दाखेरि त्यसको ठुलो एउटा इम्प्याक्ट नेपालमा पर्ने देखिन्छ। र अहिले के छ भनेदेखि चाहिँ अलिकति मेकानिजमहरू, त्यो मोडस अपरेन्डी कसरी वे अफ डुइङ थिङ भन्ने कुराहरू पनि के छ भनेदेखि चाहिँ हामी डिटेलमा वर्कआउट गरेर त्यसलाई अझ के छ भनेदेखि चाहिँ राम्रोसँग ट्रान्सपेरेन्ट बनाएर जान सक्ने त हाम्रो एउटा के छ भनेदेखि उद्देश्य नै छ, त्यो हुँदै जान्छ। तर पनि के छ भनेदेखि चाहिँ यो this is the prime time, this is most important के भनेदेखि चाहिँ for us to think about it very के भनेदेखि चाहिँ पोजिटिभली र let us try to के भनेदेखि चाहिँ contribute in whatever way we can, होइन। कतिपय साथीभाइहरूले आफ्नो एउटा एक्सपर्टिज यहाँबाट पनि क्लासहरू लिएर पनि पढाउने कुरामा पनि कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। कतिपयले तपाईँको मोनिटरी उसबाट पनि तपाईँको गर्न सक्ने अवस्था छ भने let us do. र म विथ अल के भनेदेखि चाहिँ भनौँ न एउटा मेरो आफ्नो तर्फबाट गर्न सक्ने सहयोग जे जति छ त्यो म के छ गर्न तयार छु। र म इक्वालिटी फाउन्डेसनको एउटा मेम्बर बन्नको लागि I pledge to be a member of this Equality Foundation. र I also humbly request all of you to become the member of this के भनेदेखि foundation and let us try to give something to our society from which we have benefited so much, so that we are in such a good, I mean, really, it's a relational thing, of course. It's a relative thing. We are far better off than what our country peoples over there are. Let us try to help in whatever capacity. Thank you very much.
यो हाम्रो कार्यक्रम चल्दै गर्दाखेरि यहाँ हाम्रा अतिथि अनरेबल कन्सुल जेनरल प्रेमराजा महत नेदरल्यान्ड पेन्सिल्भेनिया आउनुभएको छ। उहाँलाई हार्दिक सम्मानका साथ आसन ग्रहण गर्छु। त्यसै गरी यता भाइस प्रेसिडेन्ट मिस्टर खगेन्द्र अधिकारीज्यू आउनुभएको छ, उहाँलाई पनि हार्दिक सम्मानका साथ अगाडि नै आसन ग्रहण गर्न आग्रह गर्छु। र वरिष्ठ साहित्यकार आदरणीय कृष्ण धरावाही सरलाई पनि म अगाडि आसन ग्रहण गरेर अनुरोध गर्छु। र अब आफ्ना कुरा राख्ने क्रममा म अगाडिदेखि नै यो विषयमा बढी चासो र सक्रियता देखाइरहने आदरणीय समाजसेवी दली ढुङ्गानाजीलाई म अनुरोध गर्छु।
नमस्कार।
फाउन्डेसनका प्रेसिडेन्ट डाक्टर सुशील पौडेलज्यू, आदरणीय शर्मा दाई, कविता दाई, राजेश दाई, अगाडि उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अग्रजहरू तथा पत्रकार साथीहरू र मेरा मित्रहरूलाई अभिवादन गर्न चाहन्छु। आज कार्यक्रमका बिचमा पनि यो इक्वालिटी फाउन्डेसनले आफ्नो पवित्र उद्देश्य, यो उद्देश्य पनि हामी सबैलाई मन छुने खालको उद्देश्य, आफ्नो स्कुल आफ्नै बनाऊ भन्ने पवित्र उद्देश्यका साथ आयोजना गरेको कार्यक्रममा आफ्नो अमूल्य समय यहाँ उपलब्ध गराएर आउनुभएकोमा म इक्वालिटी फाउन्डेसनमा अहिले तुरुन्तै आबद्ध भइ नसकेको भए पनि एज अ फाउन्डेसन मेम्बरको रूपमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू आउनुभएको पक्कै पनि यो विषयले मन छोएर कसरी रहेछ त मैले आफ्नो स्कुल बनाउने, मैले पनि त्यो चक र सिलोट भन्थ्यौँ हामी, अहिले के भन्छ थाहा छैन, सानो एउटा त्यो पाटी, त्यसमा चाहिँ कालो पाटी, त्यसमा चकले लेखेर मेट्ने, धेरै उमेर नखाए पनि मेरो पनि परिपाटी, विद्यालयको शिक्षाको परिपाटी त्यही नै थियो, चकले लेखेर मेट्ने, त्यसपछि फेरि लेख्ने, त्यही नै थियो मेरो 5 कक्षासम्मको शिक्षा। त्यस्तो शिक्षा पद्धतिबाट आएर आज हामी अमेरिकाको यो 21औँ शताब्दीको हाइटेक टेक्नोलोजीमा हामी चाहिँ घुलमिल गरिरहँदाखेरि हाम्रा गाउँघरका भाइ बहिनीहरू अहिले पनि झन्डै झन्डै त्यही परिस्थितिमा शिक्षा आर्जन गरिराखेको परिस्थितिलाई हामीले कसरी उनीहरूको चाहिँ शिक्षाको वातावरणलाई कसरी परिमार्जित गर्न सकिन्छ भने यो इक्वालिटी फाउन्डेसनले हामीलाई कसरी सहयोग गर्दो रहेछ त भन्ने जानकारी राख्नका लागि र बुझ्नका लागि र इक्वालिटी फाउन्डेसनसँग हामीले मिलेर सहकार्य गर्नका लागि यहाँ हामी आएका हौँ। आज मलाई लाग्छ यहाँ हामी जति धेरै बहस गरे पनि हाम्रा सयौँ हजारौँ अनुत्तरित प्रश्नहरू पक्कै पनि सबैका उत्तरहरू मिल्ने छैनन्, किनभने मेदिनीजीहरूले पनि पोहोर साल एनाउन्स गर्नुभएको थियो यो संस्था स्थापित भयो र यो वर्ष यहाँसम्म उहाँहरूले चाहिँ स्ट्रक्चर करिब करिब पूर्ण गर्नुभयो जस्तो लाग्यो। अहिले यहाँ आएर उहाँहरू इम्प्लिमेन्टेसनको लागि अलिकति अगाडि बढ्नु भएको छ। सायद अर्को वर्ष उहाँहरूका यी चाहिँ मोडल प्रोजेक्टहरू पुरा भएर नेक्स्ट इयर हामीले पिक गरेका प्रोजेक्टहरूमा उहाँहरूले चाहिँ अब यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यस्तै कार्यक्रमहरू राख्न सफल हुनुहोस्। म उहाँहरूलाई पहिलो शुभकामना दिन चाहन्छु। अहिले 27वटा विद्यालयहरू उहाँहरूबाट करिब करिब स्वीकृत भइसकेको र अगाडि बढिसकेको कुरा अघि हामीले जानकारी पाइसक्यौँ। अर्को वर्ष ती 27वटा विद्यालयहरू डिजिटलाइज होस्। जसरी अहिले हामीले स्काइपमा हाम्रो चाहिँ ज्ञानमणि सरसँग कुरा गऱ्यौँ, त्यसै गरी दुर्गम बझाङको विद्यार्थीसँग हामीले त्यसै गरी उहाँको विद्यार्थीको चाहिँ प्रोग्रेस हामीले सुन्न पाइयोस् र त्यसपछि हाम्रा चाहिँ विभिन्न जिज्ञासाहरूलाई मैले अस्ति पनि मेरिनजीलाई चाहिँ वान वान कन्भर्सेसनमा भनिसकेको छु। प्रश्नहरू हामीले जति आज उत्तर गरे पनि यो ढोकाबाट बाहिर जाने बित्तिकै अर्को प्रश्न आउँछ, मैले दिएको पैसा कहाँ जान्छ, मैले चाहिँ पिक गरेको स्कुल कसरी चाहिँ त्यो मेरो चाहिँ सेलेक्सन प्रोजेक्टमा पर्छ, स्कुल प्रोजेक्ट सेलेक्सनमा परिसके पछाडि त्यो चाहिँ त्यहाँ लागू हुन्छ नै भन्ने कुरा आधार के छ, अथवा मैले दिन चाहेको पैसा मेरै स्कुलमा पुग्छ भन्ने आधार के छ। यी कुराहरू अहिले एन्सर गरेर सम्भव हुने कुराहरू पक्कै पनि छैन। सबै प्रश्नहरू उहाँहरूले पनि वर्कआउट गर्दै त्यसलाई कसरी जाने भन्ने विभिन्न उहाँहरूको चाहिँ नेपालदेखि अमेरिकासम्म यहाँको पनि के अरे कङ्ग्रेसम्यान, नेपालको चाहिँ जिल्ला के अरे सरकारको चाहिँ प्रतिनिधि र यी हाम्रा चाहिँ चन्दादाताहरू अमेरिकाबाट मात्रै नभएर विभिन्न देशबाट यी सबैहरूको संयोजन गर्न केही समय पक्कै लाग्छ पनि र गर्दै जाँदाखेरि त्यसको उत्तरहरू उहाँहरूले पनि गर्दै जाँदाखेरि पत्ता लगाउनुहुन्छ होला पक्कै पनि। र मैले उहाँहरूलाई एउटा सुझाव के दिएको छु भने तपाईँहरूले एउटा कुनै पनि प्रश्नको उत्तर पाउनु भएकै दिन आफ्नै वेबसाइटमा FAQ frequently asked क्वेसनमा यो भयो भने के हुने, त्यसको एन्सर यो हुने भनेर लेखिहाल्नु होला, अपडेट गरिहाल्नु होला। किनभने हामी सबै ह्युमन हो। आज हामीले एउटा कुरा चाहिँ ल यसो गर्ने भनिन्छ, भोलि त्यो बिर्सिन्छ, that's it. Next day हाम्रो चाहिँ दिनचर्या अर्कैमा जान्छ। उहाँहरू पनि यो चाहिँ आफ्नो सम्पूर्ण काम कारवाही छोडेर यही समाजसेवामा पक्कै लाग्नु भएको होइन, आफ्नो दैनिक काम कारवाहीको अतिरिक्त बचेको समयमा समाजसेवा गर्ने हो। त्यसैले मैले यहाँ धेरै लामो बोल्नुभन्दा पनि म आफू पनि यो इक्वालिटी फाउन्डेसनको यो मिसनमा अलिकति आकर्षित भएकै कारणले उहाँहरूसँग लागेको हो। हामी सबै आकर्षित भएकै कारणले यहाँ आएको हो। हामी सबै मिलेर let's do it Together we can do it भन्ने जस्तै हामी सबैजना लाग्यौँ र हामी सबैले एउटा ट्रस्ट गरेर यहाँ हजारौँ हजार कसैले ठगेर ल मैले चाहिँ दसौँ हजार डुबाउने भएँ भन्ने डर पनि छैन। They are not asking thousands dollar from us. उहाँहरूले एउटा चाहिँ हाम्रो ट्रस्ट माग्नु भएको हो र मेम्बरसिपमा अब सर्टेन एमाउन्ट अफ मनी त छ नि, त्यो बाहेक अरू त्यस्तो हामी ठगिहाल्ने अथवा हामीलाई त्यस्तो ठुलो घाटा भइहाल्ने केही पनि छैन। हामीले हप्तामा, महिनामा, सकिन्छ भने प्रत्येक दिनमा 1 घन्टा हो कि 2 घन्टा हो कि अथवा महिनामा 1 घन्टा हो, एटलिस्ट म चाहिँ कन्ट्रिब्युट गर्न तयार छु भन्ने खालको टिम बनाउन खोज्नु भएको छ। यो कन्सेप्टलाई मैले आफूले मान्छेहरूले चाहिँ दिन धेरै किसिमका कुराहरू दिन सक्छन्, स्किल दिन सक्नुहुन्छ अथवा पैसा दिन सक्नुहुन्छ। अहिले दुईवटा मात्रै कुराको चाहिँ आवश्यकता हो। यदि चाहिँ डोनेसन गर्ने कुरामा यदि कसैले तपाईँको स्किल अथवा तपाईँको टाइम दिन सक्नुहुन्न भने पैसा दिनुहोस्। यदि तपाईँले पैसा दिन सक्नुहुन्न भने म स्किल दिन्छु भन्नुहोस्, स्किल दिनुहोस्, 1 घन्टा दिनुहोस्। महिनाको 1 घन्टा त हामी अवश्य दिन सक्छौँ नि, हप्ताको दिन नसके पनि। त्यो कमिटमेन्ट गर्नुहोस्। त्यही अनुसारको उहाँहरूले अफिस म्यानेजमेन्ट गर्दाखेरि चाहिँ यो चाहिँ एबिसीले चाहिँ महिनाको चाहिँ 1 घन्टा दिन्छ अथवा एक्सवाइजीले चाहिँ एक वर्षमा $100 दिन्छ भनेर क्याटेगोराइज गर्नुहुन्छ। र उहाँ मैले अघि नै भनिसकेँ, उहाँहरूको प्रोग्रेसलाई एज अ म मेम्बर भइ नसकेको भए पनि कम्युनिटीवासीको हिसाबले लास्ट इयर उहाँहरूको अर्गनाइजेसन फर्म भयो। यो वर्षमा उहाँहरूको प्रोग्रेस राम्रो देखिएको छ। 27वटा स्कुल पिक गर्नुभयो, उहाँहरूले इम्प्लिमेन्टेसनको लागि यहाँसम्म ड्र्याग गर्नुभएको छ। अर्को वर्ष ती 27वटा मोडल स्कुलहरू तयार भयो भने हामी यो अहिले हालमा 50-60जना छौँ भने अर्को वर्ष हामी हुनसक्छ 500-500जना पनि तयार हुन सक्छौँ र यो प्रोजेक्टले निरन्तरता पाउनेछ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
बाबु एक मिनट, एउटा ज्ञानमणिजीको कुरा सुन्नुभयो कि तपाईँले? उहाँ स्काइपमा हुनुहुन्थ्यो। ज्ञानमणिजीले नेपाल यो अमेरिकामा एउटा संस्था छ एन्टी करप्सन भन्ने। एन्टी करप्सनले सारा संसारमा मोनिटर गर्छ। त्यो मोनिटर गर्दाखेरि ज्ञानमणिलाई one of the three most successful leaders working for anti corruption भनेर उनीहरूले उहाँलाई अवार्ड दिएका छन् र उहाँ आउनुभयो र यहाँ अवार्ड उहाँले पाउनुभयो। वासिङटन के अरे व्हाइट हाउसमा लगेर उनीहरूले रिसेप्सन गरे। त्यो मान्छे हाम्रो काम गरिरहनु भएको छ उहाँ। अर्को महावीर पुन भन्ने तपाईँले सुन्नुभयो। महावीर पुनले यहाँबाट पिएचडी गरेर नेपाल फर्केर गाउँ गाउँमा र पहाडी जिल्लामा कहाँ कहाँ गएर के के गरेर उहाँले यति सेवा गर्नुभयो नेपालको कि उहाँले म्यागसेसे फाउन्डेसन, म्यागसेसे अवार्ड भनेको एसियामा नोबेल प्राइज जस्तो उहाँले पाउनुभएको छ। र मधुकर राणा भन्ने हाम्रो फर्मर फाइनेन्स मिनिस्टर, यी तिनजनाले मिलेर नेपालमा जे गर्नुपर्छ गरिरहेछन्। यो एउटा आश्वासन। अर्को कुरा के छ भने जीवनमा सबै कुरा हामी जो चाहन्छौँ त्यो सफल हुँदैन। एउटा सानो रूपमा हामी जे गर्न सक्छौँ, तर तपाईँहरू जानुभन्दा पहिले आज त्यो सबै तपाईँहरूले पाउनु भएको छ। यो भरेर हामीलाई दिनुहोस्, किनकि कुरा मात्रै गरेर हुँदैन, काम पनि गर्नु पर्यो। तपाईँहरू आफ्नो टाइम दिएर यहाँ आउनु भएको छ, यो भरेर हामीलाई दिनुहोस्। र सुरेशले आफ्नो लिस्ट, तपाईँहरूको नाउँ, टेलिफोन नम्बर र इमेल मागेका छन्, किनकि हामीहरू सम्पर्कमा बस्न चाहन्छौँ। त्यो तपाईँहरूले गर्नुहोस्। बहुत धन्यवाद।
Thank you, thank you. म यहाँ अहिले यो कार्यक्रम चल्दाखेरि हाम्रो परशुराम सर, अग्निजी लगायत धेरै यो अभियानमा हातेमालो गर्ने हाम्रा धेरै अभियन्ताहरूलाई यहाँ हार्दिक सम्मानका साथ आसन ग्रहण गर्न अनुरोध गर्दछु। म यो जनसम्पर्क समिति केन्द्रीय उपाध्यक्ष आदरणीय केशव प्रधानजीलाई यहाँ अगाडि नै अगाडि बस्न र अब यो कार्यक्रमलाई अलिकति आफ्नो विचारहरूबाट हामी सबै यसमा सेयर गर्नको लागि म आदरणीय समाजसेवी हाम्रो कमल भूषालजीलाई म यहाँ अनुरोध गर्दछु।
सभापतिज्यू अनि उपस्थित सब डिस्टिङ्ग्विस्ड गेस्ट अनि सबै साथीभाइहरू, मेरो नमस्कार and happy Nepali and happy Dashain है सबैलाई। छोटो कुरा गर्छु म, धेरै गर्दिनँ।
बारेमा सुने, मलाई बहुत खुसी लाग्यो, बहुत राम्रो लाग्यो होइन। यो इनिसिएटिभ, यो गिभ ब्याक टु यो अब where you came from भने जस्तै आफ्नो स्कुललाई दिने कुरो थोरै पैसाबाट थोरै अब कलेक्टिभ इफोर्ट धेरै साथीभाइ मिलेर स्कुललाई दिने कुरो एकदम राम्रो लाग्यो मलाई। म पनि धेरै इन्ट्रेस्टेड भएँ अनि फेरि उहाँहरूसँग म पहिलेदेखि इन्भल्भ भएको छु। फर्स्ट कुरो के छ भने अब त्यो चाइनिज प्रोभर्ब छ नि, उहाँले पहिला उठाउनु भएको थियो, के अरे चाइनामा धेरै माछा खाने गर्यो, don't give the fees होइन, टिच फिस भन्ने छ कि माछा दिने होइन कि माछा मार्न सिकाऊ भने जस्तै त्यो चाइनिज प्रोभर्ब, त्यसबाट हामीले धेरै सिक्छौँ। हामीले गाउँमा एउटा कुरो यदि सिकायो भने अब पाठ्यक्रमहरूको यति समस्या छ, किताबहरू जुम्लामा पुग्न यताउति, त्यो कुराहरू चाहिँ उहाँहरूले टेक्स्ट बुकहरू डिजिटलाइज गराइसक्नु भएको छ भनेमा पनि कम्प्युटरबाट हेर्न मिल्ने। त्यसो कारणले चाहिँ सिपिङ गर्न पनि बहुत समस्या भएन, त्यसको लागि सजिलो भयो। जुम्ला होस्, ताप्लेजुङ होस्, हुम्ला होस्, अब कञ्चनपुर होस् होइन, जहाँ होस्, त्यो चाहिँ सजिलैसँग पुर्याउन सकिन्छ, त्यो राम्रो फाइदा छ। अर्को कुरो फाइदा के छ भन्दाखेरि धेरै मान्छेहरू पश्चिम नेपाल अथवा पहाडी जिल्लाहरूबाट इन्डिया जाने चलन छ। इन्डियाको दुःख लेबर काम गरेको छ, उनीहरूको कम्युनिकेसन स्किल अहिले डेभलप भएको छैन। इभन अरब जाने मान्छेहरूलाई पनि बेसिक टेक्नोलोजी पुग्ने, बेसिक कम्प्युटर चाहिँ अपरेट गर्न आउँदैन। उनीहरूले चाहिँ बेसिक गाउँमा चाहिँ भनौँ न रिमोट तरिकाले भए पनि हामीले यहाँबाट पनि गर्न सकिन्छ, अथवा नेपालमा चाहिँ अब एक्सचेन्ज प्रोग्रामको कुराहरू हुन्छ। म सानो हुँदाखेरि म नवलपरासी हुर्केको, म चाहिँ एक दुई कक्षाबाट नै हाम्रोमा चाहिँ मलाई गोराहरूले पढाउँथ्यो कि हाम्रो सर चाहिँ बर्माबाट आउनुभएको थियो। म चाहिँ छक्कै पर्थेँ के हो के हो, हामी गोराहरू आउनु जाने आउनु जाने हुन्थ्यो, मलाई थाहा थिएन यो एक्सचेन्ज। यहीँ अमेरिका आएपछि मात्रै थाहा पाएको एक्सचेन्ज प्रोग्रामहरू। यस्तो प्रोग्रामहरू चाहिँ यो फाउन्डेसनले कोलाबरेट गरेर यस्तो अब रिमोट एरियामा पनि बनाउन सक्छ होइन, कति विद्यार्थीहरू इन्टर्नसिप खोजिरहेको हुन्छ। अर्को कुरो भने तिनीहरूले चाहिँ वहीँ अब त्यहीँ लोकलमा गएर केही 3 महिना बस्दाखेरि केही सिकाउन सक्छ, त्यहाँको टिचरहरूलाई सिकाउन सक्छ, टिचरहरूले चाहिँ अरू विद्यार्थीलाई पढाउन सजिलो हुन्छ। एटलिस्ट हामीले चाहिँ दिएको यो हेल्प चाहिँ के भने उनीहरूले बेसिक इभन अरब जाने अथवा मलेसिया जाने कति मान्छेहरू छन्, तलबमा कति डिफ्रेन्स छ, तलबमा कति डिफ्रेन्स छ। लेबर काम गर्ने 900 पाउँदैछ, एउटा इलेक्ट्रिसियनले 3200 3300 पाउँछ है त्यहाँको पैसा होइन। 900बाट 3200 भनेको त त्यो चाहिँ 6 महिना ट्रेनिङ लिए पनि हुन्छ। भनेपछि यति 6 महिना ट्रेनिङ यति फरक पर्छ, त्यो पैसा त कमायो भने कहाँ जाने, गाउँमै जान्छ। गाउँमा गएपछि के हुन्छ, त्यहाँ मेरो घरमा गयो भने मेरो घरमा काम गर्ने मान्छेहरूले अर्कोले बोलाउनु पऱ्यो, पैसाको त फ्लो हुन्छ नि, इकोनोमी बढ्छ, मान्छेको गाउँको स्तर बढ्छ, गाउँको समाजको बढ्छ, देशकै बढ्छ। त्यसै यो कोलाबोरेटिभ इफोर्ट भएको कारणले हामी सबैजना यसमा लागौँ, सबैले सक्दो सहयोग गरौँ, मेम्बर बनाउँ र यसलाई चाहिँ एक्जिक्युटिभ बोर्डमा बस्ने मान्छेहरूले अब राम्रोसँग मोनिटरिङ गरेर होइन, हामीले यसो यसो गरौँ, प्रोग्रेस रिपोर्टहरू आओस् अनि हामीले यहाँ एकछिनमा सायद भिडियो पनि हेर्छौँ उहाँहरूले पहिला गरेको कामको मूल्याङ्कन, र हामीले त्यसको आधारमा चाहिँ मैले सबैजना रिक्वेस्ट गर्छु, म पनि मेम्बर बन्ने विचार गरेको छु। एकदम मलाई एकदम हृदयदेखि म सपोर्ट गर्न मन लागेको छ र यहाँहरू सबैजना चाहिँ मेम्बर हुनुहुन्छ भन्ने मलाई लागेको छ। Happy Vijay Dashain to all.
Thank you Kamal भुसालज्यू। यहाँ धेरै महानुभावहरूको चाहिँ आफ्नो केही चासोहरू कुराहरू यहाँ भएको हामीले पाएका छौँ र अब यो कार्यक्रमलाई फ्लोरमा लगेर चाहिँ सबैको यो साझा विषयमा, साझा चासोमा, साझा जिज्ञासाहरू के के हुन सक्छन् आफ्नो इन्डिभिजुअल रूपमा, यसलाई कसरी यसलाई सफल पार्न सकिन्छ, आफ्ना विचारहरू, आफ्ना जिज्ञासाहरू फ्लोर हामी ओपन गर्दछौँ र यो फ्लोरलाई म्यानेज गर्नको लागि म मित्र कृष्ण भण्डारीलाई अनुरोध गर्दछु।
धन्यवाद यमजी। नमस्कार, म कृष्ण भण्डारी, यहाँ एनआरएन भर्जिनियासँग पनि आएको छु। जुन दिनदेखि मैले यो इक्वालिटी फाउन्डेसनको लिएको लक्ष्य थाहा पाएँ, त्यो दिनदेखि मलाई चाहिँ अलिकति बेचैन जस्तो भएको छ। म चाहिँ यो छिटो अगाडि बढ्छ, एक वर्ष यो संस्था किन कोमामा बस्यो जस्तो लाग्यो मलाई। त्यो लास्ट इयर अगस्तको 15 तारिकमा हो, डन बायरले बत्ती बालेर यो कार्यक्रम सुरु गरेको थियो उहाँकै अफिसमा, हाम्रो मेदनी सरको अफिसमा। त्यहाँ पनि हामी करिब 40-50 जना भेला भएका थियौँ। करिब एक वर्ष बित्यो। हामीले के के गर्यौँ, मैले पहिलो मिटिङमा हाम्रो मेदनी सरलाई एक वर्षसम्म हामीले के गर्यौँ, अब छिटो गर्नु पर्यो, यो ढिलो भयो भने हामीले गर्नुको अर्थ छैन। अहिले अघि हाम्रो कमल भूषालजीले भन्नुभयो जस्तो हाम्रो सरकारी विद्यालयहरू पढेका हामीहरू चाहिँ अहिले यहाँसम्म त आयौँ, तर अहिलेका सरकारी विद्यालयमा पढेका विद्यार्थीहरू डिबी पऱ्यो भने चाहिँ होला, नत्र भने अरू कुनै तरिकाले यहाँसम्म आउने हैसियत राख्दैनन्। स्कुलहरूको अवस्था खस्किएको छ। डेमोक्रेसी आए पछाडि नेपालको एजुकेसनमा प्राइभेटाइजेसनतर्फ त अन्तर्राष्ट्रिय स्तरको बन्यो, तर सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूको चाहिँ अवस्था खस्किएको छ। र अहिले चाहिँ हामीले ती सामुदायिक विद्यालयहरू भनेको चाहिँ खाडीमा जाने र बाकसमा भरिएर फर्किने मेन पावरहरू मात्रै उत्पादन गरिरहेको अवस्था छ। त्यो कसरी भइरहेछ, त्यो किन भइरहेछ भन्दा ती हामीले पढेका विद्यालयहरूमा हाम्रो पनि योगदान ती विद्यालयहरूले खोजिरहेको छ। अब हाम्रो योगदान यदि सङ्गठित ढङ्गबाट गयो भने भोलि त्यो अवस्थाबाट हामीले मुक्त बनाउँछौँ हाम्रा विद्यालयहरूलाई।
र त्यो भनेको समग्र इकोनोमीमा त्यसले प्रभाव पार्छ। र म त्यो बुझिसकेपछि, त्यसको डाइनामिजम बुझिसकेपछि मलाई चाहिँ अलिकति बेचैनी, यसलाई चाँडो गर्नु पर्यो भनेर हाम्रो मेदनी सरसँग म यो कोलाबोरेसनमा चाँडो गर्नु, यसलाई अगाडि बढाउँ भनेर घचघच्याउने एउटा उसमा परेको छु। मलाई यो बिचमा यो कार्यक्रमको तयारीका क्रममा पनि मैले विभिन्न ढङ्गबाट लेख्ने उ गर्ने गरेको छु। सायद पढ्नु भ्याउनु भएको छैन, पढ्नु होला। मैले the Nepal टुडेमा विभिन्न उसको रूपमा, आर्टिकलको रूपमा आइराखेका छन् यी विषयहरू। अब यो कार्यक्रममा हामीले अघि यहाँ उठेका धेरै कुराहरू सँगसँगै हाम्रा आफ्ना जिज्ञासाहरू पनि होला। जस्तो अघिल्लो कहाँ हो ए ऊ त्यो हाम्रो अफिसमा भएको कार्यक्रममा अस्ति संयोगले यो कार्यक्रमको विषयमा अलिकति बताउन पाइएको थियो। पवनजीले सोध्नु भएको थियो कि म 10वटा विद्यालयमा कन्ट्रिब्युट गर्न चाहन्छु, कसरी, होइन त? अब अहिले यहाँ कति बुझ्नुभयो त्यो कसरी, र अझै जिज्ञासा छन् भने त्यो पनि राख्नु होला। अब यो फ्लोरमा हामी इन्टरेक्सन गर्छौँ, त्यसपछि हाम्रो गेस्टहरूले पछि हाम्रो इन्टरेक्सन, हाम्रो उत्साह, हाम्रो यो सबै कुरालाई सम्बोधन गर्दै अब कसरी जाने भन्ने विषयमा गेस्टहरूले भन्नुहुनेछ। सुरु गरौँ। पवनजीले निकै अघिदेखि हात उठाइरहनु भएको थियो, म पहिले उहाँबाटै सुरु गर्न भन्छु, त्यसपछि क्रमशः हात उठाइदिनु होला, मलाई फेसिलिटेसन गर्न सजिलो हुनेछ। Thank you.
नमस्कार सबैजनालाई। मैले यो वास्तवमा यो इक्वालिटी फाउन्डेसनको नामबाटै पनि सो के अरे एजुकेसनको माध्यमबाट इक्वालिटी ल्याउने होला समाजमा भनेर यो गर्नुभएको होला जस्तो लाग्यो, एकदम राम्रो लाग्यो। अनि म चाहिँ सङ्खुवासभा समाजको भाइस प्रेसिडेन्ट पनि हो, त्यो हिसाबले पनि मैले 10वटा के म हाम्रो सङ्खुवासभा जिल्ला यस्तो जिल्ला हो कि जहाँ कम्प्युटरै नदेखेका विद्यालयहरू धेरै छन्, सरकारी विद्यालयहरू छन् होइन, धेरै गरिब मान्छेहरू छन्, धेरै पिछडिएको स्कुल छ। त्यस्तो स्कुल म हजुरहरूलाई जति चाहिन्छ त्यतिवटा ल्याउन सक्छु। अनि तर अनि मैले आउँदै गर्दाखेरि अब $100 यहाँ मेम्बरसिपको कुरा रहेछ, it's not a big deal होइन। अहिले लाइफ मेम्बर बन्न नसके पनि I will of course be annual member होइन। अनि अब अर्को कुरा चाहिँ के भने मैले आउँदाखेरि मेरो बुवाले भन्नुभयो हामी अब कहाँ जाने भन्नुभयो, मैले यस्तो यस्तो प्रोग्राम छ त्यहाँ जान लागेको भने। अनि म चाहिँ एउटा विद्यालयलाई कन्ट्रिब्युट गर्छु, मेरो तुमलिङटारको विद्यालय which is सरकारी स्कुल, अनि त्यसलाई म कन्ट्रिब्युट गर्छु भने मेरो बुवाले त्यस्तो राम्रो प्रोग्राम रहेछ, तिमी किन एउटालाई मात्रै गर्छौ, तिमी 2 क्लाससम्म अर्को विद्यालयमा पढेको त्यसलाई पनि गर। त्यो विद्यालय चाहिँ यस्तो छ कि तुमलिङटारबाट हामी हिँडेर जाँदाखेरि एक दिन हिँड्न पर्थ्यो, त्यति विकटमा छ। त्यस्तो विद्यालयलाई पनि तिमीले गर न, मलाई प्राउड फिल हुन्छ भन्नुभयो। त्यसले गर्दा म त्यसमा पनि कन्ट्रिब्युट गर्न म इच्छुक छु होइन। यस्ता विद्यालयहरू तपाईँहरूलाई कति हामी जति पनि ल्याउन सक्छौँ, गाउँ गाउँबाट ल्याउन सक्छौँ हामीले। तर यसो गरौँ कि विद्यालयहरू सेलेक्सन गर्दा मैले धेरै कुराहरू छुट्याएँ होला। यहाँ विद्यालय सेलेक्सन गर्दा यस्तो विद्यालय सेलेक्सन गरौँ कि भर्सक पिछडिएको विद्यालय, कम्प्युटर नपुगेको विद्यालय, मैले हाई स्कुल पास गरेको विद्यालय चाहिँ which is already advance होइन, त्यसलाई चाहिँ कम्प्युटर एजुकेसनको जरुरी छ जस्तो लाग्दैन। खाँदबारी हिमालय माध्यमिक विद्यालय त्यसलाई लाग्दैन जस्तो लाग्छ। त्यो विद्यालय छोडेर तुमलिङटार अनि मेरो बाह्रविसे, दुफु, पिखुवा, म हजार कति कतिवटा 25वटा विद्यालयको नाम लिन सक्छु अहिले। यस्ता धेरै विद्यालयहरू छन्। यो एकदमै राम्रो कन्सेप्ट यहाँहरूले ल्याउनु भयो, यसको लागि धेरै धेरै हजुरहरूलाई शुभकामना। हामी पनि पार्ट हुन पायौँ भने हामीले आफूलाई पनि धन्य ठान्छौँ। र अब 26वटा विद्यालय भन्नुभएन अहिले हजुरहरूले सेलेक्ट गरेको। अब मैले मेरो विद्यालयलाई ल्याउन चाहेँ भने यसको क्राइटेरियाहरू कस्तो कस्तो हुन्छ, अनि के के गरेर कस्तो कस्तो प्रोग्रामहरू गरिन्छ, त्यहीँको म्यान पावरहरूलाई बढीभन्दा बढी युज गर्न सक्यो भने रिसोर्स पनि कम लाग्छ होइन। त्यो बारेमा अलिकति बढी मैले छुट्याएँ कि जस्तो लाग्यो, अलिक ढिलो आएको कारणले पनि त्यो अलिक प्रकाश पारिदिनु होला। अनि यो लाइफ मेम्बरसिप भन्नुभएको छ, तपाईँहरूले सिड मनी पनि भन्नुभएको छ, $100 भन्नुभएको छ, यो सेम हो कि यसको छुट्टा छुट्टै छ कि होइन, त्यो पनि भनिदिनु होला। अर्को कुरा के छ भने अब यो नन फर प्रफिटमा इनरोल भइसकेको छ भने 501c भइसकेको छ भने हामीले ट्याक्स डिडक्सन पाउँछौँ, त्यसको लागि पनि अब त्यो पनि हामीलाई बेनिफिटै हुन्छ होइन। त्यो सबै कुराहरूमा हजुरहरूले प्रकाश पारिदिनु होला।
ल, thank you. आदि कुरा तपाईँले आफै आन्सर दिनुभयो, तपाईँले छुट्याउनु भएन, त्यो एकदम ठिक हो होइन। र यो कुराहरू पहिला उठेको छ। फर्स्ट अफ अल म एक दुईजना कुराहरू एक्नोलेज गर्न चाहन्छु। यहाँ हाम्रो दुईवटा भाइहरू आएको छन्, हामीले एसएससीमा पढाएको, गोपाल एन्ड राजीव। उनीहरूले भाइबर जस्तो एप्लिकेसन बनाइदियो। ठुलो ठाउँमा पढेर हुँदैन, हिम्मत चाहिन्छ। हामी नेपालीहरू पनि कर्पोरेट ल्याडरमा माथि छौँ भन्ने उनीहरूले प्रुभ गरेको छ। उनीहरूले कनेक्ट टु नेपाल भन्ने एप बनाएको छ, भाइबर जस्तो, जहाँबाट पनि सिम कार्ड चार्ज गर्न पुग्छ। उनीहरू हार्वर्ड गएको होइन, स्ट्यानफोर्ड गएको होइन, कहाँ गएको हो? नेपालको स्कुल गएको होइन र यहाँ एउटा प्राइभेट कलेज गएको हो। म जस्तै, म आफै पनि एउटा मिलिट्रीको प्रोफेसर हो। जहाँ will power हुनु पर्यो तपाईँको जस्तो। तपाईँले एउटा स्कुल होइन, त्यो 27वटा स्कुल त हामीले सिलेक्ट गरेको, हामीसँग 300वटा स्कुलको अफर छ, हामी 600वटा स्कुल बनाउने एबिलिटीमा छौँ। किन?
तपाईँको स्कुल बनाउनुहुन्छ भने तपाईँ म्यानेजर हो, तपाईँसँग क्लास फ्रेन्डहरू कति छन् तपाईँको कुरा विश्वास गर्ने, यिनीहरूलाई जम्मा गर्नुहोस्। स्कुल बनाउन 5000 लाग्छ, $2500 कलेक्ट गर्नुहोस्। गाउँको अल the पूर्व विद्यार्थीहरू अनि खाँदबारी अविकसित होइन। नेपालमा सबैभन्दा धेरै सरकारी सचिव उत्पादन गर्ने ठाउँ सङ्खुवासभा हो। एउटा राजदूत पनि उत्पादन गरेको छ होइन, हाम्रो दुर्गा त्यहीँको हो। त्यस्तो ठाउँमा खाँदबारी भनेको त्यहाँको तपाईँका सम्पूर्ण पूर्व विद्यार्थीहरू र पूर्व शिक्षकहरूलाई एक जम्मा गर्नुहोस्। तिमी कुन स्कुलको, कुन स्कुलको, र आधी पैसा हामी निकालौँ, आधी इक्वालिटी फाउन्डेसनले म्याचिङ ग्रान्ट दिन्छ। इक्वालिटी फाउन्डेसनले के गर्छ, तपाईँको सेफ्टी छ कि छैन स्कुलमा, कम्प्युटर राख्ने त भवन चाहियो नि, त्यो ग्यारेन्टी गरोस्। सञ्जाल समितिको हेडमास्टरले भन्नुहोस् आगो आउँदाखेरि पनि तपाईँको 20वटा कम्प्युटर हराउँदैन, ग्यारेन्टी दियोस्। र जिल्ला शिक्षासँग बसेर उसले हामीसँग सहयोग गरोस् कि ल हामी पिरियोडिक रिभ्यूमा जान्छौँ, हामी कम्प्युटर पनि दिन्छौँ, ट्रेनिङ पनि दिन्छौँ, किन हामी तपाईँ हो, तपाईँ हामी हो। र त्यो स्कुल तपाईँले प्रोजेक्ट रन गर्नुहोस्। त्यति मात्रै होइन, तपाईँ यहाँ सिपिए होला अथवा डक्टर इन्जिनियर महिनाको एकचोटि गेस्ट लेक्चर भएर पढाउनुहोस्। हामी सबैसँग हाई स्कुलको डिजिटल टेक्स्ट छ। नेपालको रिमोट जिल्लाको प्रब्लम भनेको साइन्स र म्याथ पछि पढाउन पाइँदो रहेछ। काठमाडौँ बसेर यहाँ बसेर हामी स्काइपमा पढाइदियौँ, we have that. So पूर्व विद्यार्थीहरूले आधी पैसा निकाल्ने स्कुलको त बिचरा के छ, आधी इक्वालिटी फाउन्डेसनले दिने, हामी ट्रेनिङ दिन्छौँ, एक्सपर्ट दिन्छौँ। त्यसमा तपाईँसँग हामी किन जाने भन्नुहुन्छ इक्वालिटी फाउन्डेसन? हामीसँग नेसनल स्ट्यान्डर्ड छ। ज्ञानमणिजीले भन्नुभयो हामी शिक्षा कार्यालय मार्फत हामी पोलिसी मेकिङमा ट्रान्सपेरेन्ट जाँदैछौँ। त्यस कारणले तपाईँले जिल्लै पनि बनाउन सक्नुहुन्छ, एउटा मात्रै बनाउनु पर्छ सुरुमा सिक्यो। हामीले सिंहदेवी बनाएर यति भएको इन बिट्विन म उहाँको एन्सर सकेपछि तिन चारवटा कुरा एक्नोलेज गर्न चाहन्छु। यहाँ हाम्रो समाजसेवी विजय श्रेष्ठ आउनु भएको छ, उहाँ काठमाडौँको मान्छे, उहाँ के अरे बन्दीपुर जान खोज्दै हुन्छ यो अभियानमा। हाम्रो अनिल पाठक दाइ प्लिज उठ्नु होला। उहाँको बुवाले डिक्सनरी लेख्नु भएको छ, Nepali to English, English to Nepali. हामी यो डिक्सनरी स्कुलमा पुर्याइदियौँ भने विद्यार्थीले आफै मिनिङ खोजोस् क्या, सरकारले काउ माने गाई मात्रै नभनोस्, म्याउ माने के रहेछ, विद्यार्थीले आफै खोज्यौँ। आफ्नो क्रिएटिभ नलेजलाई हामी बाहिर ल्याउँ। अनि प्लिज हेमराजजी उठ्नु होला। हाम्रोमा पुरानो साथी डाक्टर हेमराज आचार्य हुनुहुन्छ, उहाँ पहिला वासिङटन फोरम चलाउनुहुन्थ्यो, उहाँ पनि यस्तै क्रान्तिमै लागिरहनु भएको छ। किनभने जुन मान्छे भित्रदेखि नै आगो बल्छ नि त्यो मान्छे साइलेन्ट हुँदैन, जहाँ गए पनि त्यो आफ्नो बाटो पक्रिन्छ। हाम्रो प्रेम राजा दाईलाई अब गीत मात्रै गाएर भएन, अब गाउँ जाँदा जहिले मान्छेले हेल्प माग्छ। उहाँले भाइ म त लु चितवनै हाँक्न गर्छु, सबै मान्छेलाई स्कुल बनाउने कुरा। एउटा स्कुल बनाउन $5000 लाग्छ साथी, that is nothing. तर तपाईँले आफ्नो स्कुल म्यानेज गरेर तपाईँको कुरा बिच्नु पर्यो। र सबै साथीहरूले जिल्ला माग्छन्, जिल्ला माग्ने कहिले पनि माग्नु हुँदैन। इज्जत भनेको अर्न गर्ने हो, रेस्पेक्ट भनेको अर्न गर्ने, एउटा काम गरेर देखाएपछि हुन्छ। अनि साथीहरू छ नि यो ट्रान्सपरेन्सी ददीजीले भन्नुभयो, एभ्री विक हामी सबै इन्जिनियर ब्याच सिस्टममा अपडेट हुन्छ, को को छ के के छ, हाम्रो बजेट के हो, जिरो बजेट, कति चाहियो 2 लाख, 2 लाख हामी दुई महिनामा उठाउँछौँ। प्रोजेक्ट भएपछि पैसा निकाल्न सजिलो हुन्छ इकोनोमिक्स टर्ममा। Money is never a issue, issue is will power to implement and return project. ल यो गर्नलाई यो चाहिन्छ, यो गर्नलाई यो चाहिन्छ।
मेदिन सर, मैले खाँदबारीको लागि मागेको होइन है, मैले चाहिँ अरू अरू स्कुलको।
मैले बुझेँ, एक्जाम्पल दिएको।
ए बाबु सुन त एक मिनट। नानी, तपाईँले भन्नुभएको कुरामा नि यदि अर्गनाइजेसन छ भने what we are starting is a seed concept for a global digital divide elimination. Economics, internet, policy, race, everything. So therefore, you have an idea, get in touch with us, and we have an organization set already there, and we will work with you. You will not be able to go there, but we have a mechanism there where they will come and help you in accordance with your wish, in accordance with your donations. र यहाँको पैसा किन दिने भनेर तपाईँले भन्नुभयो नि, हामीलाई सिड मनी चाहियो नि, हामीलाई अफिस रन गर्न चाहियो, टेलिफोन गर्न चाहियो, मान्छेलाई मेदिनीले भने हामीले 2500 उठाएका छौँ, ल 2500 देऊ भनेर भन्छन्, हामीले त्यो 2500 दिन पर्यो, त्यस कारणले हामीलाई यहाँ पैसा चाहिन्छ। धन्यवाद बाबु।
यस्तो छ, धेरै जिज्ञासाहरू छन् वास्तवमा हामीसँग, अनि one to one answer question गर्दाखेरि हाम्रा अरू बाँकी धेरै जिज्ञासाहरूको लागि समय पुग्दैन। अब जिज्ञासाहरूको एन्सर चाहिँ लास्टमा एकैचोटि गरौँ। जिज्ञासाहरू सबैले राख्नु। मलाई पहिले नै नाम लेखाइसक्नु भएको छ, हात उठाइसक्नु भएको छ परशुराम भण्डारी। 2 मिनटभन्दा समय छैन है, अब हामीसँग। म घडी हेर्दैछु है त, 2 मिनट।
परशुराम भण्डारी।
म पनि भोजपुर जिल्लाको एउटा रिमोट एरियाबाट यहाँसम्म आइपुगेको मान्छे हुँ र सामान्यतया ज्ञानमणिजीसँग म कुनै बेला सँगै पनि काम गर्थेँ। यहाँले ज्ञानमणि खुट्टा भएको छ, धेरै जिल्ला शिक्षा अधिकारीहरू हुनुहुन्छ, समकालीनै साथीहरू हुनुहुन्छ। र के कुरो के हो भने जस्तो मेरिनजीको कुरोमा म के सपोर्ट गर्न चाहन्छु भने शिक्षा क्षेत्रमा एक एज अ विद्यालय निरीक्षकको रूपमा काम गर्दाखेरि प्रोजेक्टको सवालमा एउटा बच्चालाई राम्रो गर्नेहरूलाई एउटा कुखुराको चल्ला दिएर पेवा दिएर त्यसको अड्डाबाट सबै पैसा उठाएर गरेको मैले पनि प्रयोग गरेको थिएँ मोरङको लेटाङमा, मोरङको केराबारीमा। भनेदेखि सानो कुरोले ठुलो कुरो हुन्छ। म धेरै कुरा भन्न चाहन्न, धेरै ढिलो पनि आएँ, तर यो संस्थाको एउटा सदस्यको रूपमा म आजैदेखि तयारी छु र यहाँले गरेको कुरोमा मेरो 100% सपोर्ट छ। र हामीले गर्ने भनेको जहाँ जो पुगेको छैन त्यो ठाउँमा गरौँ, पुगेको ठाउँ जो एडभान्स एरियामा सबैले सपोर्ट गरेकै छ, म चाहन्छु ती ठाउँहरूमा हामीले सपोर्ट गर्नुपर्छ। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो र मेरो 100% सपोर्ट छ। म धेरै समय दिन चाहन्न। Thank you.
Thank you. आफ्नो कुरासँगै आफ्नो विचारसँगै क्वेसनहरू पनि यो इक्वालिटी फाउन्डेसन प्रक्रियाको विषयमा केही भए राख्नु होला, उहाँले नोट गर्नुहुन्छ र अन्तिममा त्यसको एन्सर निकाल्नुहुन्छ। त्यसले उहाँहरूलाई पनि सहयोग गर्छ, हामी सबैलाई सहयोग गर्छ कि हामीले यो अघि हाम्रो प्रस्तुतिको क्रममा ददिजीले भनिसक्नु भएको छ, यो एक वर्ष चाहिँ यसको मोडस अपरेन्डी भनौँ न, यसलाई कसरी चाहिँ सञ्चालन गर्ने होला, के गर्ने होला भन्ने विषयमा वर्कआउट भएको छ। त्यसलाई परिमार्जन गर्न अथवा त्यसलाई थप बलियो बनाउनलाई पनि तपाईँहरूको सुझाव प्रतिक्रियाले काम गर्छ, त्यो जरुरी पनि छ। र 2 मिनटमा नबढाइकन हाम्रा आफ्ना सुझाव प्रतिक्रियाहरू राखिदिनु होला। हात उठाएको उसको आधारमा प्रेम पौडेल दाईलाई 2 मिनट, त्यसपछि पालो आउँछ हाम्रो संजोगजीको अनि हाम्रो हमराज दाई।
मैले यो फर्म म धेरै समय लिन एकदम छोटो भन्न चाहन्छु, किनभने यहाँ धेरै हामीले भाषण गर्नु पनि छैन। मैले यो फर्म भरिसकेको छु। म राति 2 बजी सुतेको, मेरो घरमा गेस्टहरू थिए, छोरीलाई रिचमन्ड पुगेर यो कार्यक्रम भेट्न दौडेर आएको। मैले यो कार्यक्रमको मर्म बुझेको छु। म चितवनको मान्छे, यहाँ केशव बरालजी हुनुहुन्छ, मेरो नाताले त उहाँ मामा पर्नुहुन्छ होइन। तर कुरो के हो भनेदेखि चाहिँ हामीलाई छोरी दिन्थेन नि त वारीतिरका मान्छेले, माडी भन्ने ठाउँमा हो म जन्मेको, किन छोरी दिन्थेन भने त्यहाँ एउटा गोलो थियो, धान दाउरा गर्नुपर्छ, दुःख पाउँछ छोरीले भनेर हामीलाई छोरी दिन्थेन। त्यही भएर मैले मौका खोजेर दाङमा जाएर खाना गएर उतै टिपेर हिँडेको, किनभने सुत्केरी हुने बेलामा छोरी मर्नुपर्छ, बच्चा जन्माउने चाहिँ हस्पिटल हुन्थेन, बडा दुःख थियो क्या त्यो स्थिति चाहिँ। यो आइडी त्यहाँ भइदिएको भए कम्पाउन्डर त थियो नि हामीलाई, सामान्य मेडिसिन त खान सक्थ्यो नि, यता मान्छे छोरी दिन्थ्यो, अपमान त हामीले खेप्नु पर्ने थिएन, त्यो अपमान खेपेको मान्छे हो। त्यो हुनाले यो बडो मुटु मलाई त्यहाँबाट भएको यो चिजले क्या। अहिले पनि मेरो स्कुल त्यहाँ छ, मेरो स्कुलबाट रिटायर भएको हेड सर अहिले नर्थ क्यारोलिनामा हुनुहुन्छ। उहाँ चाहिँ छोरी ज्वाइँहरू यहाँ चाहिँ डक्टर सक्टर भएको छन्, उहाँ त्यहाँ हुनुहुन्छ। अनि के गर्दै हुनुहुन्छ, मेरो बाटो चलिरहेको मेरो स्कुल कसरी बनाउने हो? मलाई यो कुरा मैले गरिरहेको थिएँ। यो इक्वालिटी फाउन्डेसन यहाँ 4 साल गर्नु भएको छ, म त अनि ल्याएकै छु जस्तो लाग्छ कहिले कहिले। अब बल्ल अहिले थाहा पाएँ। अनि मैले चाहिँ अलिक बढी हाम्रो किशोर साथीजी छ, उहाँ मेरो फेसबुकमा पनि फ्रेन्ड हुनुहुन्छ, उहाँकोमा आएको आएँ धारावाहिक आउँछ, आएपछि त मलाई लिटो लाग्नु लाग्यो नि, अनि आएपछि मलाई अलिक बढी जानकारी भयो होइन। मैले यो गरिसकेको छु। मेरो चाहिँ कस्तो छ भनेदेखि चाहिँ अब मैले यो सामान्य अहिले मैले $100 को गरेको छु, तर म त यसको लाइफ मेम्बर हुने हो है। फेरि यो कुरोमा तपाईँले म 500 आएको किनभने त्यसको एग्रिमेन्ट त मैले श्रीमतीसँग गर्नुपर्छ, $1000 कुरो छ नि त त्यहाँ, मेरो कमाइ त त्यत्रो होइन नि त। भर्खर अमेरिका आएको पनि 5 वर्ष नै भएको छैन होइन। त्यो भएर मैले त्यो सुकेर दिनुपर्छ, मैले ठोक्ने भए ठोकिदिन्थेँ होइन। अब रह्यो कुरो के भनेदेखि चाहिँ मैले एउटा $100 होइन, मेरो चाहिँ अब विस्कन्सिनमा मेरो एकजना काका हुनुहुन्छ, एउटै सँगै पढेको, उहाँको चाहिँ 4-5वटा ग्यास स्टेसन छ। एउटा चाहिँ अब मेरो चाहिँ अब हेड सर मेरो त्यहाँ हुनुहुन्छ। हामी कुनै मैले के भने म नगरपालिकामा काम गर्छु प्रिन्स विलियम काउन्टीमा, काउन्टीसँग मेरो स्कुल मेरो चाहिँ अहिले त नगरपालिका भएको छ फेरि हाम्रो त्यस्तो चाहिँ छोरी नै नदिने ठाउँमा अहिले पनि बिजुली पुगेको छैन, तर नगरपालिका भएको छ कि रमाइलो भएको छ। अब त्यो के गर्ने भनेर हामी परामर्शमा थियौँ। अर्को टेसलमा चाहिँ एकदम ठुलो एउटा प्रोजेक्ट गरेर बसेको छ एकजना साथी सिइओ भएको छ, ठुलो ठुलो यो एस ब्याङ्क कम्पनी छ। अब म धेरै गफ गर्दिनँ, म एक यो तपाईँहरूको विषयवस्तुबाट एकदम हाइली मोटिभेटेड छु एउटा कुरा। अनि यो तपाईँले जुन व्यक्तिहरू चयन गर्नुभएको छ नि नेपालमा, नो डाउट, नो डाउट, त्यो कसै शङ्का गर्नु कुनै नै छैन। त्यो भएको हुनाले मैले यो ह्यान्डओभर गरेँ। म धेरै लामो कुरा गर्न चाहन्न, अरू कुरो गर्दैन। अब हाम्रो चाहिँ भाग्य हाम्रो के भने हाम्रो सिइओ चाहिँ यहीँ हुनुहुन्छ क्या सेन्ट्रल कस्तो मजा। अनि म पनि पौडेल, हाम्रो अध्यक्ष पनि पौडेल। ल।
धेरै इन्सपायरेबल, प्रेम सरको इन्सपायरेबल आयो।
नाता मतबाट चल्नु चाहिँ हुँदैन है।
एकदम हार्टली तपाईँलाई एकदम हृदयदेखि धन्यवाद छ। हामीलाई यो इक्वालिटी फाउन्डेसनलाई थप ऊर्जा मिल्यो तपाईँको कुराबाट। अब यो भनेको चाहिँ मलाई के लागिरहेछ भने अहिले हाम्रो प्रेम पौडेल सरले जुन भनिरहनु भएको छ त्यसबाट मलाई के अब मैले के भिजुअलाइज गरिसकेँ भन्दाखेरि उहाँले पढ्नुभएको विद्यालयको लागि चाहिँ यस्तो उदाहरणीय एउटा काम गरेर उहाँ त्यसको लिडर भएर उदाहरणीय काम गर्नुहुनेछ र भोलि त्यो उदाहरण चाहिँ हामीले देशव्यापी रूपमा अनुकरण गर्न सक्नेछौँ। अब हामीले त्यो एक्सपेक्ट गरिरहेको अवस्था छ। यसपछि म डाक्टर युवा हाम्रो सम्भावना बोकेको हाम्रो साथी देशराज संयोगजीलाई आफ्नो कुरा राख्न अनुरोध गर्छु।
नमस्ते। मेरो यो के अरे सानो कमेन्ट भनौँ, यो सुझाव भनौँ, यसलाई चाहिँ 2 मिनटभित्रमा म सीमित गर्ने कोसिस गर्छु। हामी यहाँ जति पनि छौँ, एउटा कारण यहाँ हुनको कारण चाहिँ नेपालको आर्थिक दुरवस्था नै हो। त्यही कारणले हामी छौँ, अन्यथा हामी नेपालमै हुन्थ्यौँ होला। र यहाँ हामी अहिले चाहिँ नेपालको भन्दा अलिकति भिन्न पृथक अवस्थामा छ हाम्रो अवस्था। र यसको पछाडि हामीले यहाँ देख्छौँ अब नेपालमा चाहिँ समृद्धिको दिशातर्फ उन्मुख गराउने र समृद्धि भन्ने बित्तिकै दुईटा कुराले ड्राइभ गर्छ, एउटा हार्ड इन्फ्रास्ट्रक्चर र अर्को सफ्ट इन्फ्रास्ट्रक्चर। हार्ड इन्फ्रास्ट्रक्चर हुनाले ठुला ठुला ड्याम, बाटो, पुल यी सबको कल्पना गर्छौँ, तर त्यो मात्रै विकास होइन। त्यसको लागि तपाईँको सफ्ट इन्फ्रास्ट्रक्चरहरू हुनुपर्छ, शैक्षिक सङ्घ संस्थाहरू। र हाम्रो सशक्त सफ्ट इन्फ्रास्ट्रक्चर भयो भनेदेखि त्यसले अटोमेटिकली हार्ड इन्फ्रास्ट्रक्चर बनाउँछ। र अब आयो मुलुकको अहिलेको वर्तमान अवस्था, अघि पनि मेन्सन भएको थियो, तपाईँको सरकारी स्कुल र चाहिँ प्राइभेट स्कुल, र हाम्रो ठुलो सङ्ख्या हिस्सा चाहिँ तपाईँको अहिले पनि सरकारी स्कुलमा जान्छ र सरकारी स्कुलको अवस्था झन् झन् गिर्दो अवस्थामा छ। पहिलाको जेनेरेसनहरू राम्रै थियो जस्तो लाग्छ। अहिले चाहिँ तपाईँको यो शैक्षिक डिभाइड, डिजिटल डिभाइड भन्दा पनि शैक्षिक डिभाइड चाहिँ झन् झन् बढ्दो अवस्थामा अब हामीहरूले के गर्न सक्छौँ भने खालि हामी दोष दिने मात्रै हाम्रो एउटा संस्कार छ, त्योभन्दा पनि मैले के गर्छु भन्ने भावनाबाट जुन स्टार्ट भएको छ यो संस्था, हामी सबै यहाँ उपस्थित छौँ, त्यसलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट स्टार्ट गर्नुहोला। म पनि गर्छु। म पनि चाहिँ मैले पनि सोचिरहेको थिएँ, मेरो आफ्नो स्कुल, म चाहिँ एउटा सामान्य गाउँको स्कुलबाट पढेर आएको मान्छे, र स्कुललाई चाहिँ स्कुलमा चाहिँ एउटा IT centre, रमाइलो स्कुल हो मेरो नाम, स्कुलको नाम चाहिँ गाउँको नाम रमाइलो, स्कुलको नाम जनसेवा। र मैले एउटा सोचेको थिएँ म चाहिँ रमाइलो IT centre भनेर स्कुलमा बनाउँछु भनेर मैले प्लान गरिराखेको। त्यही अवस्थामा ठ्याक्कै यो सुन्दाखेरि चाहिँ मलाई स्ट्राइक गरिराखेको अहिलेको सिचुएसन हो। र यति भन्दै गर्दा अघि कुरा आयो के भन्दाखेरि बल्छी दिने कि माछा मार्न सिकाउने कि माछा दिने भन्ने कुरा हो। र फेरि पनि त्यही हाम्रो चाहिँ माछा दिने अवस्था नहोस्, यहाँबाट चाहिँ हामी म्याचिङ फन्ड दिन्छौँ मात्रै भन्ने कुरा र दुई चारजनाले सहयोग गर्ने, किनभने हामी लिमिटेड छौँ, जतिसुकै भने पनि भर्जिनियामा यति नै हो मान्छे, यहाँभन्दा बढी खासै होला जस्तो लाग्दैन। त्यो भए हुनाले तपाईँ हरेक स्कुलमा कोही न कोही प्रतिनिधि हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ अमेरिकामै पनि भनौँ न यति विकसित देश छ, तैपनि यहाँको स्कुलमा के छ भनेदेखि एउटा स्ट्रङ अलुमनाइहरूको चाहिँ एसोसिएसन हुन्छ, इन्डाउमेन्ट फन्ड हुन्छ, तर हाम्रोमा त्यो कन्सेप्ट छैन। त्यस कारणले त्यो कन्सेप्ट दिउँ पहिला, इन्डाउमेन्ट फन्ड हरेक स्कुलमा होस् र हरेक स्कुलमा अलुमनाइहरूको एउटा चाहिँ एसोसिएसन होस्, पूर्व विद्यार्थीहरूको, किनभने अहिले हरेक स्कुलको चाहिँ केही सङ्ख्यामा भए पनि विभिन्न देशमा चाहिँ विद्यार्थी, पूर्व विद्यार्थीहरू छन् र उहाँहरूलाई चाहिँ एउटा राम्रो इफेक्टिभ कम्युनिकेसन गर्न सिकाउनुहोस् तपाईँहरूले, हामीले सिकाउँ। त्यस पछाडि यो इन्डाउमेन्ट फन्ड चाहिँ 5,000 10,000को इन्डाउमेन्ट फन्ड हरेक स्कुलमा क्रिएट गर्नु कुनै पनि समस्या हुन्छ जस्तो लाग्दैन। त्यसरी स्टार्ट गरौँ। यति भन्दै मेरो।
एकदमै क्रिएटिभ र कन्स्ट्रक्टिभ सुझाव आएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले नोट गरिसक्नु भएको छ। वास्तवमा के देखिएको छ भन्दा उहाँले भनिसक्नु, उहाँले लामो समय अमेरिकाका विद्यालयहरू, युनिभर्सिटीहरूमा उहाँ अध्ययन गरिसक्नु भएको छ, म छैन। त्यो भएर उहाँले भनेको कुरा मैले 100% ट्रस्ट गरेँ कि यो पूर्व विद्यार्थीहरूको एउटा सामूहिक प्रयत्न विद्यालयको लागि कसरी गर्ने भन्ने सन्दर्भमा अब हाम्रो इक्वालिटी फाउन्डेसनले चाहिँ गर्ने नै त्यही माध्यमै आधारै त्यही भएको कारणले अब हामी त्यसमा चाहिँ के के गर्न सकिन्छ, टेक्नोलोजीकै सहायता लिने हो, त्यो कसरी जान सकिन्छ भनेर यसमा वर्कआउट गर्नु भने चाहिँ भेरी कन्स्ट्रक्टिभ सुझावको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो होमराज दाई भरे एकैचोटि गरौँ किनभने टाइम हाम्रो सर्ट छ। होमराज दाई संयोगले उहाँ यहाँ आइपुग्नु भएको छ। अघिल्लो पटक आउँदा हामीले चिनजान गऱ्यौँ, दोस्ती गऱ्यौँ, बाहिर धेरै हाम्रा अन्तरङ्ग यो कसरी यो देश के भनेर भन्यौँ। आज त एकै कोठामा भएपछि भेट हो। म खुसी लाग्यो तपाईँलाई भेट्न पाउँदा। यो संयोगले तपाईँ यहाँ हुनुहुन्छ। नेपालको स्थिति पनि छ संक्षिप्त रूपमा। तपाईँ नेपालबाट आउनुभएको गेस्ट, नेपालमा यही विकासको मुद्दामा काम गरिरहनु भएको साथी, तपाईँलाई चाहिँ 4 मिनट है त।
होइन, मेरो अरू प्रोग्राम हुँदाहुँदै पनि मैले यो सुनिसकेपछि गोपीजीले मलाई चाहिँ यस्तो यस्तो हुँदैछ भनेर भन्नुभयो। भनिसकेपछि अनि म चाहिँ त्यहाँ जान्छु भनेर अनि म चाहिँ यता आएँ। I'm very happy back Washington DC होइन, तपाईँहरूसित फेरि भेटघाट गर्ने मौका पाएँ र यो जुन इक्वालिटी फाउन्डेसनको कन्सेप्ट लिएर तपाईँहरूले जुन काम गरिराख्नु भएको छ, it's a beautiful concept, wonderful concept होइन। यसलाई हामी सबैले चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ र मैले नेपालमा बसेर how can I support होइन, I can fully give my support to this particular initiative that you have taken होइन। त्यसले गर्दाखेरि अब अलिकति हामीले चाहिँ यो फाउन्डेसनलाई अगाडि बढाउने क्रममा दुई चारवटा कुरा मलाई गर्नु मन लाग्यो। एउटा चाहिँ तपाईँहरूले जुन मोडेल स्कुल भन्नुभएको छ, what is the prototype होइन, तपाईँहरूको मोडेल स्कुलको होइन क्राइटेरियाहरू के हुन्छ? अब नेपालमा 34,782वटा स्कुलहरू छन् अहिले होइन। भनेपछि 34,782वटा स्कुल ती चाहिँ अब सबै स्कुलको कुरा हो समग्र स्कुलमा।
हाई स्कुल हुन्छ नि समग्र स्कुल।
अनि त्यो स्कुलमा जुन अब विद्यार्थीहरूले पढिरहेका छन्, अहिले पनि लगभग 75 to 80% चिल्ड्रेनहरू गभर्मेन्ट स्कुलमै जान्छन्। र मैले नेपालमा एजुकेसनमै रेभोल्युसन ल्याउनुपर्छ भनेर पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्ट मैले इन्ट्रोड्युस पनि गरेँ। लास्ट इयर बजेटमा पनि त्यो कुरा गरेको छु। सिङ्गल ह्यान्डेडले एउटा व्यक्तिले कति गर्न सक्छ भन्ने कुरा त्यो देखिन्छ कि। त्यसले गर्दाखेरि यहाँ अब हामीले यो तरिकाबाट यहाँको कम्युनिटीलाई हामीले मोबिलाइज गऱ्यौँ भने धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ। र अर्को कुरा, नेपालमा तिनवटा कुराले नेपालीहरूलाई गरिब बनाएको छ। मैले नेपालका 71वटा जिल्लामा भ्रमण गरिसकेँ। 6 वर्ष भयो म वासिङटन डिसीबाट नेपाल फर्किएको। म यहाँको वासिङटन डिसीको मेयरको एजुकेसन पोलिसी एडभाइजर भएर काम गरिरहेको थिएँ होइन। यहाँको एजुकेसन सेक्टरमा पनि मेरो ठुलै कन्ट्रिब्युसन छ होइन। अनि त्यसले गर्दाखेरि अनि यहाँ मात्रै गरेर हुँदैन, अब नेपालमा जानुपर्छ भनेर सरकारी जागिर छोडेर म नेपाल फर्केको 6 वर्ष भयो। त्यसले गर्दाखेरि अब मलाई यहाँको एजुकेसनको बारेमा पनि थाहा छ र मलाई नेपालको एजुकेसनको बारेमा पनि थाहा छ, किनभने म सरकारी स्कुलकै प्रडक्ट हो होइन। अस्ति भर्खर पिबिएसमा तपाईँले हेर्नु पाउनु भएको छैन, मेरो इन्टरभ्यू आएको छ। अनि त्यसपछि गएर क्रिस्चियन साइन्स मोनिटर बोस्टनबाट निस्कन्छ, त्यहाँ पनि मेरो इन्टरभ्यू छ। यी हामीले गरेको कामको बारेमा। अहिले चाहिँ हामीले ग्लोबल फेयरनेस इनिसिएटिभ अन्तर्गत नेपालमा यो चाइल्ड लेबरको इस्यु जुन छ नि, बाल श्रमिक, यसलाई अन्त्य गर्न भनेर लागिरहेको छौँ। 60,000 बालबालिकाहरू चाहिँ स्पेसली हामीले अहिले इटावा सेक्टरमा फोकस गरिरहेको छौँ। अनि त्यो विषयलाई लिएर चाहिँ होइन त्यो कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो इनिसिएटिभलाई पनि हामीले त्यहाँनिर कनेक्ट गर्न सकिन्छ डेफिनेटली। र मैले अघि भन्दै थिएँ, तिनवटा कुराले नेपालीहरूलाई गरिब बनाएको रहेछ। मैले 71वटा जिल्ला चाहिँ घुमेर आउँदाखेरि एउटा शिक्षा, एउटा स्वास्थ्य, अर्को सुरक्षा। त्यो भनेको राज्यको दायित्व हो। तिनटै कुरा चाहिँ राज्यको दायित्व, तिनटै कुरामा राज्य चुकिया छ। शिक्षामा कसरी भने 30,000 महिनामा कमाउने मान्छेले 15,000 रुपियाँ तिरेर नजिकैको गभर्मेन्ट स्कुलमा नपठाएर प्राइभेट स्कुलमा पढाउँछ। भनिसकेपछि उसको त्यो 15,000 रुपियाँ त बच्यो नि त। यदि पब्लिक एजुकेसन चाहिँ हाई क्वालिटीको हुन्थ्यो भने उसको त्यो पैसा बच्थ्यो। त्यसले गर्दाखेरि शिक्षाको कारणले नेपालीहरू एउटा गरिब भइरहेको छ। दोस्रो कुरा स्वास्थ्य चरम प्राइभेटाइजेसन र त्यो जुन एक किसिमको चाहिँ कमर्सियलाइजेसन भइरहेछ नि स्वास्थ्यमा पनि, त्यसले गर्दाखेरि त्यसले पनि उनीहरूलाई चाहिँ गरिब बनाइरहेको छ। अनि सेक्युरिटीमा कसरी भने तपाईँले एउटा सानो बिजनेस गर्नुभयो, तपाईँलाई भोलि बिहान थाहा हुन्छ मेदिनीजी तपाईँ सिइओ हुनुहुन्छ यो इक्वालिटी फाउन्डेसनको होइन। नेपालमा प्रोग्राम गरिसकेपछि विभिन्न किसिमका चन्दा माग्नेहरूको त्यहाँ चाहिँ हुल आउँछ होइन। अनि आइसकेपछि हजुर बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस् अथवा कुनै एनजिओ चलाउनुहोस्, आइएनजिओ चलाउनुहोस्, केही गर्नुहोस् भने तपाईँलाई त्यहाँ चन्दा दिने के अरे माग्न आउँछ नि, दिएन भने धम्की दिन्छ। त्यसले गर्दाखेरि सेक्युरिटीको कारणले गर्दाखेरि मान्छेले दिलो ज्यान दिएर चाहिँ इन्भेस्ट गर्न सकिरहेको अवस्था छैन। अब त्यो इन्भेस्ट नगरिसकेपछि देश अगाडि चाहिँ बढ्दैन। त्यसले गर्दाखेरि यो तिनवटा कुरा जुन छ होइन, शिक्षा, स्वास्थ्य र सेक्युरिटी जुन राज्यको दायित्व, त्यसमा राज्य चुकेको छ। र हामीले हाम्रो तर्फबाट राज्यलाई कसरी सपोर्ट गर्न सकिन्छ, फेरि राज्यले गर्नेलाई हामी गर्छौँ भनेर हामीले दम पनि देखाउनु हुँदैन। अल्टिमेट डेभलपमेन्ट राज्यले नै गर्ने होइन। त्यसले गर्दाखेरि राज्यसँग हामी चाहिँ सहभागी हुनु पर्यो। त्यसले गर्दाखेरि म ज्ञानमणिजीलाई राम्रोसँग चिन्छु, किनभने उहाँ चाहिँ एजुकेसन मिनिस्ट्रीमा हुँदाखेरि मैले एजुकेसन मिनिस्ट्रीलाई पनि कन्सल्टिङ गर्थेँ, यो एजुकेसनलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा उहाँसित मैले काम गरेको मेरो अनुभव पनि छ, अरू अरू साथीहरू पनि छ। त्यसले गर्दाखेरि नेपालमा बसेर मैले कसरी सहयोग गर्न सक्छु यो विषयमा तपाईँले भन्नुहोला होइन। र यसको लाइफ मेम्बर म बन्छु होइन, त्यसको लागि चाहिँ तपाईँ ढुक्क हुनुहोस् होइन। र $10,000 अब नेपालमा बस्दाखेरि ठुलै पैसा भए पनि होइन, I am willing to contribute that होइन।
ठुलो।
अनि अर्को कुरा चाहिँ मैले के देखेको भने हामीले I don't think we should think of reinventing the wheel। जस्तै मैले एउटा के सुझाव दिन चाहेँ भने खान एकाडेमी छ, कतिजनालाई थाहा छ यहाँ तपाईँहरूमध्ये होइन? हो, खान एकाडेमीलाई हामीले युज गर्न सकिन्छ होइन। हामीले यहीँबाट स्काइपबाट पढाउनु पर्छ भन्ने छैन। खान एकाडेमीमा भएको मटेरियललाई कसरी त्यहाँ चाहिँ डेलिभर गर्ने भन्ने कुरा पनि हामीले सिकाउन सक्यौँ भने होइन, त्यसले चाहिँ धेरै सजिलो सकिन्छ। हामीले मैले मेरो छोरालाई अमेरिकन सिस्टमबाट छुट्याएर नेपाली स्कुलमा लगेर पढाएँ होइन। अहिले ऊ कलेज विस्कान्सनमा अस्ति भर्खर उसको कलेज सुरु भएको छ। भनिसकेपछि नेपालमा सबै खतमै भयो भन्ने पनि छैन होइन, things are getting better होइन। त्यसले गर्दाखेरि नेपालमा राम्रो काम चाहिँ भइरहेछ होइन, तर कहाँबाट भइरहेछ भने प्राइभेट सिटिजनहरूको लेभलबाट भइरहेछ कि। त्यसले गर्दाखेरि अब त्यसलाई हामीले गभर्मेन्टलाई पनि हामीहरूले चाहिँ अलिकति ल है प्राइभेट लेभलमा हामीले चाहिँ यो गरिरहेछौँ, तपाईँहरूले पनि यसबाट सिक्नुहोस् भन्ने हिसाबले। त्यसले गर्दाखेरि अब धेरै अब साथीहरूको पनि विचारहरू होला होइन, मैले यहीँ छोट्याउन चाहेँ। तर अब यो इक्वालिटी फाउन्डेसनले मैले कसरी सहयोग गर्न सक्छु तपाईँले भन्नुहोला। मधुकरजी पनि त्यहाँ हुनुहुँदो रहेछ होइन, अनि त्यसपछि अरू साथीहरू पनि हुनुहुँदो रहेछ होइन, त्यहाँ गएर उहाँहरूसँग हामी बसौँला, छलफल गरौँला। र मेरो आफ्नो एक्सपर्टिज एजुकेसन र डेभलपमेन्ट नै हो होइन, त्यसले गर्दाखेरि आफूले दिन सक्ने चाहिँ म सहयोग चाहिँ गर्न तयार छु। हस्।
धन्यवाद। Inspiring. Thank you very much.
घुमरातिर म सँगै काम गर्थेँ 2002मा, एएनएको फरम चलाएको, so we are old friends.
हजुर, Last time उहाँ फेरि अमेरिका दोस्रो पटक मतलब फर्केको बेला मैले गहिरोसँग हाम्रो अन्तरङ्ग कुराकानी गर्ने मौका पाएको थिएँ। अब धेरै जिज्ञासाहरू छन् हामीसँग। अर्जुन दाई, हाम्रो अर्जुन सिगदेल, उहाँले अघि नै मलाई नाम लेखाइसक्नु भएको छ, हात उठाइसक्नु भएको छ। 2 मिनटमा सकौँ है त, 2 मिनट। हजुर,
म 2 मिनटमा सक्ने कोसिस गर्छु। इक्वालिटी फाउन्डेसनको बारेमा मित्र मैदिनीजीले बडो 2-3 महिना अगाडि मलाई जानकारी गराउनु भयो। सुन्ने बित्तिकै जसरी हाम्रो भण्डारी सर चाहिँ जाग्नुभयो, मलाई पनि त्यस्तै जागरुकता र जाग्ने भावना चाहिँ उर्लिएर आयो। र अहिले मैले पवनजीमा पनि त्यो इमोसन देखेँ र त्यो इमोसन चाहिँ मैले आचार्य सरमा आउनु गौरवको कुरा हो र उहाँले धेरै राम्रा कुराहरू नेपालको यहाँ ल्याइरहनु भएको छ। र म नेपाल जाँदा पनि के देखेँ भने बाटो त्यस्तै छ, अनि मान्छेका चाहिँ के अरे व्यक्तिगत रूपमा उन्नति छुट्टै छ। र प्राइभेट सेक्सनमा यस्तो छ कि तपाईँको हाम्रो गाउँघरमा जहाँ चिया पसल मात्रै पनि प्रशस्त थिएनन्, त्यहाँ चाहिँ अहिले एसी सेट के अरे जडिएका चाहिँ के अरे ब्याङ्कहरू छन्, प्राइभेट चाहिँ क्लिनिकहरू छन्, प्राइभेटले गरेका छ। म त्यो कुरा एग्री गर्छु, खालि उहाँलाई एउटा प्रसङ्गभन्दा बाहिर मैले चाहिँ समर्थन जनाएँ। अब जहाँसम्म यो प्रोजेक्टको विषयमा म अहिले किन उठ्न जरुरी भयो भने यति मित्रहरू हुनुभएको बेलामा पो कुरा गरेर अर्थ होला, म घरमै गएर एक्लै गरेर त कुनै अर्थ हुँदैन। त्यसकारण पहिला हामीले कुनै पनि कुरा गर्दाखेरि आज हामी क्लियर हुनुपर्छ। मलाई यो प्रोजेक्टको बारेमा कुनै क्वेसन छैन, यो धेरै राम्रो सपना हो र यो साकार हुन्छ। किनभने मैले यहाँ चाहिँ मेरो आफ्नो विद्यालय सोद्धाखेरि त यही अमेरिकाको 2-3वटा स्टेटमै मेरा चाहिँ 10-8 जना साथीहरू हुँदो रहेछ। अब मलाई त्यो $2500 जुटाउनु त केही गाह्रो छैन नि। मैले सोचेँ कि मैले दसौँवटा स्कुलमा मैले यो चाहिँ सहयोग जुटाउन सक्छु नवलपरासीमा, चाहिन्छ भने अरू जिल्ला पनि भन्नुहोस्, म अरू पनि त्यस्ता योग्य साथीहरू तपाईँलाई जुटाउन सक्छु योगी सर भने। तर गफै त हो नि, जति गरे पनि त हो नि भने जस्तो कुरा त भएन, काम त गरेर देखाउनु छ। त्यसकारण कुरा केमा यहाँ आएर अड्किएको छ भन्दाखेरि अहिले हामीले गर्ने काममा अत्यन्तै दुर्भाग्यपूर्ण भन्नुपर्छ, एकदमै जिरो टोलरेन्स छ कम्युनिटीमा। हामीले दिएको पैसाको सदुपयोग हुन्छ कि हुँदैन भनेर बडो ध्यानपूर्वक हेरेको छ कम्युनिटी। आखिरी पैसा माग्ने त कम्युनिटीसँगै हो भोलि पनि। त्यस भएको हुनाले यो संस्थाको पारदर्शिता एकदमै ट्रान्सपरेन्सीमा कुनै क्वेसन हुनु हुँदैन। नम्बर 1। नम्बर 2, जुन $100 चाहिँ उठाउने भनिएको छ साधारण सदस्य बापत, त्यसको क्लियरिफिकेसन पौडेल सरले दिइसक्नु भएको छ। तर पनि अफिस चलाउनको लागि सर्टेन कार्यको लागि भनेर त्यो स्पेसिफिक भएन भने कम्युनिटीले विश्वास गर्दैन र हामी त्यहाँ पनि फेल हुन्छौँ। त्यस भएको हुनाले एकदमै यो पारदर्शी हुनुपर्छ। र अर्को महत्त्वपूर्ण इस्यु के हो भने मैले नवलपरासीको कुनै एक विद्यालय, आफू पढेको विद्यालयलाई ल सहयोग गर्नु पर्यो साथी भनेर मैले भनेँ भने होइन, त्यो तैँले दिएको पैसा पहिला मेरो इक्वालिटी फाउन्डेसनलाई जान्छ, र त्यो फाउन्डेसनले क्याटेगोराइज गरेर तेरो पालो पर्खेपछि तेरो पैसा आउँछ भने त्यसले मलाई पैसा दिन्न र म $2500 एकै पुर्याउन पनि सक्दिनँ। यो सबैको यथार्थ हो भन्ने मलाई लाग्छ। त्यसकारण यो कुरो आजै हामीले कुरा गऱ्यौँ भने भोलि हामीलाई चाहिँ त्यो सामना गर्न सजिलो होला र भोलि त्यतातिर गयौँ भने यो कुरा त राम्रै गरिरहेको थियो, फेरि यो किन सफल भएन भनेर फेरि ठुल्ठुलो समाउने दिन एक हप्ता के अरे एक वर्षदेखि 2 वर्षभित्रै आइसक्छ। Let's be transparent, clear and very vision wise. एकदमै चाहिँ के त भन्दाखेरि कहिले पनि अब्सट्याकल आउने कुन हो त्यसलाई चाहिँ अहिले नै त्यो ढुङ्गालाई हटाऊ। मेरो आग्रह यही हो। यति भन्दै यो संस्थाको सदस्य बन्न जुन आज गौरवको भावना हामीलाई आइराखेको छ, यो गौरवको भावना आगामी दिनमा यथावत रहिरहोस् र फेरि भोलि यो पनि काम लागेन भनेर चाहिँ फेरि नाक हामीले खुम्च्याउन नपरोस्, कम्युनिटीले हामीलाई प्रश्न नउठाओस्। धन्यवाद।
धन्यवाद। एकदमै यो महत्त्वपूर्ण कुरा उठेको छ। हाम्रो लङ लास्टिङ सस्टेनेबिलिटीको सन्दर्भमा महत्त्वपूर्ण सुझाव हो। विजय श्रेष्ठ दाईले केही डिक्लेयर गर्दै हुनुहुन्छ हो? हजुर हजुर, 2 मिनट तपाईँ आफ्नो कुरा सक्नु न, अनि हाम्रो यहाँ साथीहरू।
नमस्कार है सबैलाई, म विजय श्रेष्ठ बाल्टिमोरबाट। इक्वालिटी फाउन्डेसनबाट जुन यो कुरा सुरुवातको लागि मलाई गर्नुभयो होइन, यस्तो भइरहेछ भन्ने कुरा एउटा भाइटल कजको लागि यो गरिरहेको कामको लागि आज हामी यत्रो सबै व्यक्तित्वहरू जम्मा भएर यो चिजलाई हामीले सपोर्ट गरिरहेछौँ। जुन कुरा चाहिँ नि अब हाम्रो नेपालमा जस्तो अब आफ्नो स्कुललाई, हरेक स्कुललाई एउटा कम्प्युटरले चाहिँ नि सबैलाई चाहिँ नि सुविधा जाओस् भन्ने कुरालाई लिएर यो गरिएको छ। सबै जसो मान्छेले बुझि नै राख्नु भएको छ यो कुराहरू। यसको लागि अब म पनि अब आफ्नो तर्फबाट कसरी मैले यो सहयोग गर्न सक्छु, सधैँभरि सहयोग गरि नै रहन्छु। त्यसैले अब जुन यो मेम्बरसिपको कुरा उठाइराख्नु भएछ र सबैले एउटा फाउन्डेसनको रूपमा चाहिँ नि एउटा केही कुराहरू नभइकन यो कुरालाई हुँदैन भन्ने कुरा लिएर मैले पनि यो मेम्बरसिपलाई आजदेखि नै यो लिएर मैले चेक पनि इस्यु गरेको छु। सबैलाई चाहिँ नि यसको चाहिँ मेम्बरसिप लिइदिनु हुन अनुरोध पनि गर्दै यो कार्यक्रमको लागि चाहिँ नि सफलताको लागि म कामना गर्छु।
तपाईँ आफै गएर ह्यान्डओभर गर्नु होला हाम्रो अध्यक्षज्यूलाई। कतिको चेक भन्नुभएको थियो, त्यो के हो? Annual pay, annual membership? Thank you very much Vijay दाई। अब ठाकुरजी, हाम्रो ठाकुर ढकाल इन्जिनियर्स एसोसिएसनको सक्रिय अभियन्ता।
नमस्कार सबैजनालाई, गुड आफ्टरनुन। धेरै समयपछि मलाई यो प्रोग्राममा गएर भाषण सुन्दाखेरि एकदम उत्साहको अनुभव भयो आज। अरू प्रोग्राममा जाँदाखेरि भाषण सुन्यो कि कति बेला हाई काटेर कति बेला घर जाऊँ जस्तो हुन्थ्यो।
टिप्स आयो धेरै।
मेदिनजीले मसित र मैले मेदिनजीसित यो इक्वालिटी फाउन्डेसनको बारेमा धेरै अगाडिदेखि गफ गरिराखेका छौँ। उहाँले बेला बेलामा केही नयाँ कुरो आउने बित्तिकै ढकालजी यस्तो भएको छ भनेर मलाई फोन गरिहाल्नुहुन्छ र म उहाँको यो यस अभियानमा म सहयोग गर्न चाहन्छु र म मेम्बर हुन्छु। म आजका दिनदेखि त्यो म प्रण गर्न चाहन्छु अहिले। अर्को कुराहरू के छ भने हामी यहाँ आज जे कुरा गरेका छौँ नि कस्तो आनन्दको कुरा छ। हाम्रो जेनरली हाम्रो नेपाली कम्युनिटीमा के हुन्छ भने दुईजना भेट भयो कि खतम भयो, देश बिग्रियो, फलानु नेताले यस्तो काम गर्यो, फलानाले उस्तो काम गर्यो। त्यो छोडेर यस्तो कुरा गरौँ न, यो काम गरौँ न, हामी गर्न सक्छौँ। हामीले जब गर्न थाल्छौँ के हुन्छ भने हाम्रो छ नि उखान अलि नराम्रो छ भन्न त भनिहाल्छु म, गुलाई चलायो भने गन्ध, चलाएपछि गन्ध आउँछ। त्यो जति चलायो त्यति गन्ध आउँछ, त्यसले दुर्गन्ध फैलाउँछ, खतम पार्छ। र फुललाई चलाउनुहोस् त बास्ना आउँछ, सबैलाई मनपर्छ र सबैले मन पराउँछन् पनि। त्यस कारणले म छोटो कुरा के भन्न खोजेँ भने हामी सबै लाग्यौँ भने गर्न सकिन्छ एउटा कुरो। अर्को कुरो राम्रो कुराको पछि लाग्यो भने राम्रो हुन्छ, नराम्रो कुराको पछि लाग्यो भने नराम्रो हुन्छ। त्यस कारणले मेदिनजीलाई यस कार्यमा सहयोग गर्न प्रण गर्दै मेरो कुरा यति।
धन्यवाद। एकदमै मलाई पनि ऊर्जा एकदम बढिरहेको छ।
मैले पनि मेरो मेम्बरसिपको गरेको छु, चेक दियो भने क्यास हुन्छ कि हुँदैन, मैले चाहिँ क्यासै दिएको छु।
हजुर हजुर, thank you Pawanji, thank you Thakur दाई। पदमजीलाई एकपल्ट हाम्रो मनासस् सहयोगी समाजको अध्यक्ष, हाम्रो सोसाइटीमा अहिले पछिल्लो समयमा हाम्रो नेपाली सोसाइटीलाई यो भर्जिनिया डिसी क्षेत्रमा अर्गनाइज ढङ्गबाट, सिस्टमेटिक ढङ्गबाट उहाँले लिडरसिप गरिरहनु भएको छ।
उहाँ त एउटा पिलर पनि हो।
हामी त्यो देखिरहेका छौँ र उहाँलाई अब यो हाम्रो अभियानलाई कसरी
गएको हो। अब केही हदसम्म मैले यो कन्सेप्टको बारेमा म एकदमै पोजिटिभ छु होइन। अब मेम्बरसिपको कुरा पनि फर्म भरेको छु, आज नगद चाहिन्थ्यो भने थाहा थिएन, अब म मेलबाट उठाउँछु है, त्यो कुरा पहिल्यै भनिदिनु भयो अब बोकेर आउँथेँ होइन। र दोस्रो कुरा मैले विभिन्न कन्सेप्टका कुरा आएँ होइन। 2007 सालदेखि अहिलेसम्म हरेक पटक नेपाली बिकेको कन्सेप्टमा हामी कन्सेप्टमा कहीँ फेलियर भएको छौँ? भएको छैनौँ। पोलिटिकली, सोसियली, इकोनोमिकली कुनै पनि विधामा हामी कन्सेप्टमा फेलियर भएको छैनौँ। कहाँनिर फेल भएको छौँ? जहाँनिर इम्प्लिमेन्टेसन छ त्यहाँनिर गएर फेल भएको छ। यो पाठ यो संस्थाले पनि सिक्नुपर्छ, तपाईँले पनि सिक्नुपर्छ, मैले पनि सिक्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अझै तपाईँको प्रोजेक्ट डिटेल होइन कि जस्तो लाग्छ मलाई। उदाहरणको लागि म दुईवटा स्कुलमा पढेँ, एउटा म्याग्दीको दुर्गम गाउँको जहाँ मेरो बुवाले पढाउनुहुन्थ्यो, 1 र 2 म त्यहाँ पढेँ। मुस्किलले अहिले 150 विद्यार्थी छन् त्यहाँ, त्यसको बजेटको खाता कति हो? र अर्को म यस्तो विद्यालय पढेँ, नेपालकै सरकारी विद्यालयमा आर्थिक रूपमा सबैभन्दा सबल विद्यालय, जो यो वर्ष होइन कि अघिल्लो वर्षको एसएलसी टपर हो। म सरकारी विद्यालयकै म प्रोडक्ट हो भने त्यहाँ झन्डै 6000 विद्यार्थी छन् होइन। भने हामी यो खातामा आउनु पर्थ्यो पहिला होइन। हामीसँग यो विद्यालय यो यति चरणमा यो यस्तो हुन्छ है र यसलाई यति साधन चाहिन्छ भन्यो भने बल्ल म इजिली तपाईँसँग एप्रोच गर्नु भएको। अहिले मैले कुन चाहिँ मेरो घाँटीबाट कुन हात सेराउँ, म म्याग्दीको स्कुललाई एप्रोच गरौँ जहाँ 150 छन् अथवा चाहिँ 5000, त्यो मेरो क्षमताले भ्याउँछ कि भ्याउँदैन, मेरो शक्तिले भ्याउँछ कि भ्याउँदैन। त्यो हाम्रो प्रोजेक्टको खाकामा हामी अलिक क्लियर नभएको हो कि जस्तो मलाई लागेको हो। हुनसक्छ तपाईँले ब्याकग्राउन्डमा केही काम गर्नु पनि भएको हुनसक्छ। र रहेको कुरा मेरो फेरि पनि जोड, अघि उहाँले भने जस्तो ट्रान्सपेरेन्सी, यो धेरै महँगो चिज हो र हामीले आजको दिनमा यो अझै पनि हामीले सिकेनौँ भने भोलि हामीलाई धेरै गाह्रो छ यो सोसाइटीमा पैसा पाउनु। कतिपय बेलामा आफै अरू कारणले लज्जित हुनु परेको छ, किनभने संस्था चलाउन पैसा चाहियो, पैसा मागेर काम गर्नु पर्यो र म जस्ता अरू पनि संस्था चलाउनुहुन्छ, ट्रान्सपेरेन्सी छैन। यो कुराले भोलि भनौँ न, यी कुराले हामीले तपाईँलाई कसैलाई पनि अप्ठ्यारो नपरोस्, यही छ। मैले चाहिँ तपाईँसँग अब मैले कलेज विधामा पनि सहकार्य गरेको छु, संस्थागत रूपमा पनि मैले तपाईँलाई पनि सहयोग गर्न सक्छु जस्तो मलाई विश्वास लाग्छ। अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ।
धन्यवाद।
समय पनि भएको छ है, म चाहिँ तपाईँलाई मेलबाट पठाइदिन्छु। धन्यवाद।
कृष्ण श्रेष्ठजीले हात उठाउनु भएको छ। परशुराम दाइले मेम्बरसिप बुझाउन अगाडि आउनुभयो। म यसपछि कृष्ण श्रेष्ठजीलाई आफ्नो सुझाव प्रतिक्रिया। बाई the way म एउटा नोटिस गरौँ, मैले यो गएको 3-4 दिनदेखि कन्टिन्युस मेरो स्ट्याटसहरूमा लेख्दैछु। कालिस्थानको एकजना सरले चाहिँ तपाईँको विद्यालय, तपाईँको गाउँको विद्यालयको सरले चाहिँ हामीलाई कहिले सुरु गर्ने हो काम भनेर मेरो स्ट्याटसमा कमेन्ट लेखिसक्नु भएको छ। तपाईँलाई ऊर्जा, तपाईँले कोअर्डिनेसन गर्ने मान्छे पाइसक्नु भएको छ भन्न खोजेँ।
सबैलाई नमस्कार, म कृष्ण श्रेष्ठ, म मनासस्कै हो। र भन्नुपर्दाखेरि अब मेदलीजीसँग मेरो 3-4 वर्ष अगाडिदेखि नै सहकार्य छ। हाम्रो महावीर पुनजी आउनुभएको थियो एउटा धेरै भनौँ न भिजन लिएर, त्यतिखेर मैले भेट्ने मौका पाएको थिएँ। म धेरै खुसी छु। म कस्तो भन्दाखेरि एउटा आफू यो देशमा बसेर पनि आफ्नो देश बनाऊ भन्ने सोच भएको व्यक्ति हो म, र त्यहाँको कल्चरहरू ट्रान्सफर गरौँ भन्ने सोच भएको व्यक्ति हो। र गएको अगस्तमा चाहिँ हाम्रो स्कुलबाट मेरो ब्याचले शनिश्चरी हाई स्कुल, हाम्रो अघि सरले भन्नुभयो हामी तिनजना छौँ, कृष्णजी, हामी तिनजना कृष्ण कृष्ण हेर्नुहोस्, कृष्ण श्रेष्ठ, हामी तिनजना छौँ हाई स्कुलबाट। र मेरो ब्याचको साथी के अरे हाम्रो दिपक चम्लागाई चिन्नुहुन्छ होला, हाम्रो नेपालको भूगर्भविद पनि हो उहाँ। उहाँले चाहिँ एउटा हामीहरूको ब्याचकोले चाहिँ पर्पोज राख्नुभएछ कि शनिश्चरी स्कुलमा एउटा मन्टेसरी स्कुललाई चाहिँ कम्प्युटराइज गरौँ, एउटा ल्यापटप एउटा कम्प्युटर स्क्रिन भनेर भन्नुभयो, पर्पोज राख्नुभयो। उहाँ मेरो ब्याचको साथीहरूले 3-3 हजार रुपियाँ उठाउनु, उहाँहरूले विधान पास गर्नुभएछ। र विदेश भएको साथीहरूले कति सक्छौ त भनेर भन्नुभयो। ल नि त तपाईँहरूले 3000 गर्नुभएको छ भने म अमेरिकामा बसेको छु, म $100 गर्न सक्छु भनेर मैले पठाइदिएँ। उहाँले त्यो किनेर सबै इस्टाब्लिस गर्नुभयो। र अहिले जुन मेदलीजीले ल्याउनु भएको छ यो क्वालिटी भनौँ न एउटा उसले ल्याएको प्रोग्रामले मलाई के फोकस गर्छ भन्दाखेरि यो
जुन हामीले चालेको पाइला छ त्यो पाइलामा हुक गर्न सकियो भने त्यो झन् अझ प्लस पोइन्ट भयो भनौँ न। त्यहाँको बच्चाहरूसँग हामीले कस्तो एजुकेसन हुन्छ र यहाँको बच्चाहरूको कस्तो एजुकेसन हुन्छ हामीले क्रस पोइन्ट गर्न सक्यौँ हामीले, र यहाँको इन्भाइरोमेन्ट देखाउन सक्यौँ, उहाँको इन्भाइरोमेन्ट देखाउन सक्यौँ र हामीले त्यसरी डेभलप गर्न सक्यौँ भने हाम्रो देशको विकास भनेको धेरै टाढो छैन जस्तो लाग्छ। यो कार्यको लागि म मेधावीजीसँग सहकार्य पनि गर्न तयार छु। हामी अब आगामी दिनहरूको धन्यवाद।
ठिक छ, अब लगभग सकियो होला होइन? तपाईँ हुनुहुन्छ मात्रै। ल तपाईँले सुरु गर्नु।
छोटो सजेसन, मेरो नाम उत्तम सेनारी।
हजुर, उत्तमजीले सुरु गर्नु, त्यसपछि सक्यो हाम्रो, अनि हामी यता।
मेन कुरो मेरो सजेसन के हो भने तपाईँहरूको वेबसाइट होला, मैले त्यति डिटेलमा हेर्नु चाहिँ पाएको छैन होइन। अब तपाईँहरूको उद्देश्य भनेको स्कुललाई सहयोग गर्ने, नेपालमा जति स्कुल छन् अघि उहाँले भन्नुभयो कति हजार स्कुल छन्, त्यो सबैको स्कुल इन्फर्मेसन, स्कुलको स्ट्याटस कस्तो छ, त्यहाँ कति कति स्टुडेन्ट प्रड्युस गर्छन् र स्कुलको अब do they really need help होइन, हो त्यो इन्फर्मेसन तपाईँहरूले अनलाइन समहाउ प्रेजेन्ट गर्नुभयो भने I think lot of people will have access to that and they will be able to find out more and they will be able to help you out. That's just a suggestion.
Right right, thank you, एकदमै राम्रो। अब हजुर हो, केही बोल्दै हुनुहुन्छ हो अनिल सर? हजुर प्लिज,
सबैलाई नमस्ते। मेरो नाम चाहिँ गणेश मैनाली हो। म चाहिँ आएको 2 महिना मात्रै हुँदैछ र म चाहिँ खास गरी यहाँ आएको चाहिँ म ट्रिटमेन्टको क्रममा आएको हो होइन। यहाँ आउँदाखेरि म पनि यो तपाईँहरूको जुन प्रोग्राम छ, यो प्रोग्रामदेखि चाहिँ मलाई पनि उत्प्रेरणा जागेर आयो र मैले बोल्नै पर्दाखेरि जस्तो म चाहिँ खास गरी ट्रिटमेन्टको क्रममा आउँदाखेरि अथवा बान्तिरस मनासस् भनेर पठाएको हो मलाई इन्डिया र नेपालबाट चाहिँ। के हो भन्दाखेरि चाहिँ मोटर न्युरोन डिजिज भनेको लाखौँमा एक दुईजनालाई लाग्दो रहेछ मेडिकल साइन्समा, यसको चाहिँ वर्ल्डमै नो ट्रिटमेन्ट भन्दो रहेछ होइन। त्यही पनि किन हिम्मत हार्ने भनेर चाहिँ म आफूले आफूलाई नै कन्ट्रोल गर्दै गएँ। अस्ति शेरबहादुर केसीहरू पनि आउनुभएको थियो, बोलाउनु भएको थियो, प्रेमराज सर उहाँहरूको पनि नाम दिनुभएको थियो, म पनि कुरा गर्छु उहाँसँग भनेको थियो। त्योदेखि बाहेक यो के हो भनेर भन्दाखेरि इक्वालिटी जुन फाउन्डेसन भनेर चाहिँ जुन खोल्नु भएको छ, म टियुमा मास्टर डिग्री पढ्दाखेरि मैले कानुनमा ब्याचलर पढेको हो र मैले चाहिँ यो 62-63कोमा मैले मास्टर डिग्री पोलिटिकल साइन्समा सिद्ध्याएको हो। र त्यो क्रममा मैले त्यहाँ के देखेँ, यो जुन सरकारी स्कुल भनेर भनेको छ नि, सरकारी स्कुल र प्राइभेट स्कुलको भिन्नता, यो विषयमा म अलिकति छोटोमा।
छोटोमा है। हजुर,
सरकारी स्कुलबाट आएका हामी जति पनि छौँ त्यहाँ 5% मात्रै उच्च शिक्षा हासिल गर्न, अनि त्यो चाहिँ हामीले गर्नुपर्छ, जाग्नुपर्छ र केही समाजलाई देखाउनुपर्छ भन्ने एउटा उत्प्रेरणा हामीमा त्यो आउँदो रहेछ जोस। अनि प्राइभेटबाट आएका विद्यार्थीहरूमा काठमाडौँ युनिभर्सिटीमाबाट आएका एकजना उनीहरू चाहिँ खालि छुट्टै, उनीहरूको डिभाटै छुट्टै, यो के रहेछ? हामी चाहिँ जे पनि समाजलाई जगाउनुपर्छ, जाग्नुपर्छ भनेर हामी हिँड्ने, उनीहरू चाहिँ छुट्टै छुट्टिएर जाने के रहेछ भनेर भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ खालि मायाप्रीतिको गफ मात्रै हुँदो रहेछ। मैले एक दिन गएँ, यो के हो भनेर चाहिँ भन्दाखेरि होइन, यो मायाप्रीतिको गफहरू हुँदैन, हामी जाग्नुपर्छ, जगाउनुपर्छ। र अब यो संस्थालाई मेरो चाहिँ के हो भनेर भन्दाखेरि जुन संस्थाले पवित्र उद्देश्य लिएको छ र जुन उद्देश्यले भएको छ, यो संस्था बलुवामाथि नबनियोस्, चट्टानमाथि बनिएको संस्था हो। यदि बलुवाको महलमाथि बन्ने भने तासको घर जस्तै हुन्छ है यो संस्था चाहिँ मैले हरेक ठाउँमा देखेको छ। अनि अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि गर्नेहरूका लागि संसार खाली छ, उठ्नेहरूका लागि खाली छ, मैले हामीहरूले जे पनि गर्छौँ भनेर चाहिँ देखेको हुन्छ अरे, र गुमाउनेहरूका लागि हतकडी मात्रै हुन्छ अरे हातमा। र त्यो भएको हुनाले र सेक्सपियरले के भनेको छ भन्दाखेरि कुनै पनि चिज चाहिँ त्यसलाई सुरुवात गरिन्छ भने त्यो बलिरहेको हुन्छ अरे, त्यो ननिभोस्, बलिरहेको मैनबत्ती जस्तो नहोस् भनेर चाहिँ म सुझाव दिन चाहन्छु। र मेरो विषयलाई लिएर म सानो अनुमति माग्छु म मेधावीजीसँग, अगाडि क्यासमा लब्ध प्रतिष्ठित व्यक्ति तपाईँहरूसँग मेरो विषयलाई लिएर म त मर्दैछु, मलाई कुनै उ नै छैन, कुनै पनि बेला म जान सक्छु। मोटर न्युरोन डिजिज ALS भनेको र एनआरएलले पनि एउटा चाहिँ खुसीको कुरो के गरेछ भनेर भन्दाखेरि मैले हिजो थाहा पाएको थिएँ, बोर्डले पनि, एनआरएल बोर्डले पनि एउटा अब इमर्जेन्सी फन्ड खडा गर्ने भन्ने कुराहरू चलिरहेको छ अरे। मलाई खगेन्द्र छेत्री सरले हिजो मात्रै फोन गर्नुभएको थियो र मेरो विषयलाई लिएर प्राइड नेपाल भनेर उहाँले नै गर्नुभएको रहेछ। र एउटा प्रमोद खरेलहरू आएर चाहिँ एउटा प्रोग्राम गर्दै हुनुहुन्छ र त्यसमा सबैले सहयोग गरिदिनु होला र मलाई मात्रै होइन अरू नेपालीलाई पनि पर्न सक्छ भन्ने चाहिँ मेरो धारणा।
धन्यवाद। धन्यवाद गणेश दाइ। गणेश मैनाली, जुन अहिले उहाँले कार्यक्रमको कुरा गर्नुभयो त्यो अब विजयादशमीको पनि अवसर छ।
9 तारिक होइन त कति?
हजुर, यो विजयदशमीको शुभकामना प्लस हामीले चाहिँ एउटा मनोरञ्जन र उहाँलाई एउटा सहयोग कार्य भनेर गरेको छौँ। यो म्याक्लिन हाई स्कुलमा हुँदैछ, त्यहाँ पद्म खरेलजी आउँदै हुनुहुन्छ, दिलीप रायमाझी आउँदै हुनुहुन्छ र स्थानीय कलाकारहरू। मेरो चाहिँ अभियान कस्तो भन्दाखेरि एउटा व्यक्ति, तपाईँहरूले मलाई चिन्नुहुन्न होला, तर म एउटा सुस्त गतिमा हिँडेको व्यक्ति हो है समाज कार्यमा, र उहाँकै सहयोगार्थ हो। त्यो जति पैसा कलेक्ट हुन्छ उहाँलाई नै सहयोग दिने हो। तपाईँहरू आउनुहोस्, तपाईँलाई हार्दिक निमन्त्रणा छ। सहयोग भनेको $15 टिकट राखिएको छ, $15 मात्र होइन, हृदयबाट दिनुहोस्। तपाईँहरूले दिनुहुन्छ भने जति सक्नुहुन्छ उहाँलाई हामी बचाउने अभियान, उहाँको पनि परिवार हुनुहुन्छ, बच्चा हुनुहुन्छ र उहाँहरूको पनि परिवारमा भनौँ न दसैँ आओस्, किन भन्दा सहयोग दसैँ आओस्, हामीले खाएर मजा रमाइलो गरेर होइन, हामीले गर्नु, हामीले कति गर्न सकिन्छ त। मेरो चाहिँ यो अभियान हो। सबै समितिलाई।
Thank you. सार्वजनिक नोटिस, पब्लिक नोटिस यो बिचमा आयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामी ग्यासमा अब क्रमशः अहिले उठेका एन्सरहरू, अहिले प्रश्न उठेका केही सवालहरूमा चाहिँ हाम्रो सिइओ मेदनी, प्रोफेसर मेदनीले चाहिँ जानकारी गराउनुहुन्छ। अहिलेसम्म के के डेभलपमेन्ट भएको छ र अरू के के हुनेछ त्यो सबै जानकारी गराउनुहुन्छ। आज हाम्रो टेक्निकल अप्ठ्यारो परेको कारणले मेदनी, हाम्रो महावीर पुन दाई पनि हाम्रो यो अनलाइन आउने कुरा थियो। हाम्रो यो खासमा मेदनी सरकै अफिसमा गरेको हामीलाई टेक्निकल अप्ठ्यारो पर्ने थिएन, हामी अलिक धेरै हुन्छौँ भनेर यता आयौँ अनि हामीले नै जोड बल गऱ्यौँ यता आउनलाई। तर भयो के भने कार्यक्रम धेरै जुध्यो, तर जतिसम्म आज सो कन्स्ट्रक्टिभ, एकदमै क्रिएटिभ चाहिँ हामीले सुझाव र प्रतिक्रियाहरू पाएका छौँ, उत्साह हामीलाई बढेको छ। म अहिले यहाँ उठेका, फ्लोरमा उठेका क्वेसनहरूको जवाफको लागि प्रोफेसर मेदनीलाई अनुरोध गर्छु र हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। त्यसपछि थोरै मात्रै वक्ताहरू बाँकी हुनुहुन्छ। धराजदाले सर्ट गर्नु।
मैले एउटा कुरो दाइ, मेरो तर्फबाट चाहिँ कलेजमा पढेका यहाँ मेरो 70जना साथीहरू छन् मेरो युएसमा, र सबै लिस्ट आएको छ मलाई, बन्दिता शर्मादेखि लिएर डिलराज भट्टदेखि लिएर सबैहरूको चाहिँ लिस्ट आएको छ।
हजुर हजुर,
यो कुरा चाहिँ मेरो 70जना साथीहरूको चाहिँ कलिग छ, यो कुरा म सबै ठाउँमा पुर्याउँछु।
thank you very much.
म यो साथीहरूको सबभन्दा ठुलो सहभागको लागि धेरै धेरै धन्यवाद। हामी लेट हुनु परेको कारण नेपालमा रजिस्ट्रेसन गर्न मात्रै 6 महिना लाग्यो। एनजिओ आइएनजिओ भयो यहाँ दर्ता गरेकोले, उहाँ एनजिओ भएर दर्ता गर्दा $5 लाख राख्नुपर्ने। अनि त्यहाँको सरकारी अफिसरहरूलाई हामीले सोध्यौँ के गर्दा हामीलाई हेल्प गर्छ। हाम्रो यहाँ अमेरिकन साथीहरू इक्वालिटी फाउन्डेसनको नामले मात्रै काम गर्छु भन्नुहुन्छ, उहाँहरूको कुरा बोर्डमा बसेपछि त्यस कारणले local NGO Equality Foundation local NGO दर्ता गर्नु परेको छ। यही ग्रुपको मान्छेले र मधुकर शमशेर जबरा उहाँ हुनुहुन्छ। ट्रान्सपरेन्सीको कुरामा सेकेन्डमा आउँछु। अहिलेसम्म मैले यत्रो साथीभाइलाई कल गरेर एकजनासँग मेम्बरसिपमा आएको छैन, किन? हामी रेडी छैनौँ। यो जसले पैसा दिएको छ तपाईँहरूको नाम मन्डे डिस्प्लेमा आउँछ ब्याच सिस्टममा, किन? हामी 100% अटो सिस्टममा हो, कसैलाई फुर्सद छैन दोहोऱ्याएर कुरा बोल्ने, नम्बर 1। अर्को कुरा तपाईँले गरेको मलाई साह्रै मन पर्यो अर्जुनजी, साथीहरूले मात्रै यस्तो कुरा गर्छन्। जुन हामीले एक वर्ष लाएर अभियान चलाएको छौँ, कङ्ग्रेसम्यान भनेको नेपाल विदेशी संस्थामा कोही पनि बस्दैन। हाम्रो डन बायर जस्तो प्रभावशाली जो क्याबिनेट मिनिस्टर हुनेवाला मान्छे बस्नु भएको छ। हामीले संस्था खोल्दा मबाट सुरु भएको अभियान झन्डै मलाई राखेनन् साथीहरूले, किन मेरो रेज्युमी सबभन्दा छोटो भयो। हाम्रो कोषाध्यक्ष 150,000 युनिभर्सिटीको डाइरेक्टर, ऊ पहिला पाइलट भएको अरे अनि ड्राइभर गाडी सिकेको अरे, त्यस्तो मान्छेहरू कोषाध्यक्ष। उनीहरू मैले मेरो नेपाल अफिसमा पैसा पठाउन पाउँदिनँ, किनभने म एकाउन्टमा खाता नखोलेर एक रुपियाँ पैसा पनि तलमाथि गर्ने, किनभने एभ्रिथिङ अटो छ, ट्रान्सपरेन्ट छ। यस्तो साथीसँग काम गर्छौँ। डाक्टर विष्णु पौडेल अब तपाईँहरूले कति चिन्नुभएको छ, नेपालीहरूको उहाँ टावरिङ फिगर हो र अमेरिकनहरूले पनि उहाँलाई मेन्टर भन्छन्। अब कङ्ग्रेसम्यान सिनेटरहरूको हामीलाई फ्री एक्सेस छ र हामीले नेपालको लागि यो काम गरेर देखायौँ भने there are so many things हामी गर्न सक्छौँ। हामीलाई आश्वासन दिएको छ, तिमी रेडी भयो भने आऊ, फाइट खेल्न त बराबर हुनु पर्यो नि, हामी माग्न पनि सक्ने स्थिति छैन। र मेम्बरसिप तपाईँले दिएको 100 रुपियाँ नेपालको स्कुलको लागि होइन, तपाईँले दिएको 100 रुपियाँ तपाईँ यो अभियानको मेम्बर हो, तपाईँ यसमा पोलिसीमा सेभ गर्नुहोस्, तपाईँ चाहिँ यो अभियानको एउटा कार्यकर्ता हो। तपाईँको स्कुल त लोकल जनसभा, हामीले एकजनाले 1000 दिनु राम्रो होइन, 10जनाले 1000 दिएको राम्रो हो। जनसहभागिता चाहियो हामीलाई, अभिभावकहरूको इन्भल्भमेन्ट चाहियो हामीलाई। हामीलाई धनीले मात्रै धेरै धनी देखियो केही हुँदैन, धेरै बोल्यो केही हुँदैन, तलको मान्छेलाई इन्भल्भ गराउनु पर्यो, जति सक्दो अन्डर प्रिभिलेज किड्सहरूलाई हामीले इन्भल्भ गराउनु पर्यो। जो साथीहरू यो मेम्बर हुनुहुन्छ तपाईँहरू यो स्टेक होल्डर हो, तपाईँले मेम्बर भएर के फाइदा हुन्छ त? एनुअल मिटिङ हुन्छ कि तपाईँले यहाँबाट ब्रोसर पाउनुहुन्छ कि तपाईँलाई एउटा नेक्स्टचोटि यो अधिकारीलाई नै निकाल्नु भन्नुहुन्छ कि, यो ओपन फोरम, किनभने हामीले पोलिसी ड्राइभ गर्ने हो, हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ यो मेम्बरसिपको। तर सबैको भावना आफ्नो ठाउँमा जोडिएको छ। तपाईँले 100 दिनेको पछाडि पक्का पनि गाउँ बनाउने फर्मुला भनेको पूर्व विद्यार्थीहरू, अब उहाँले ज्येष्ठजीले भन्नुभयो नि, पूर्व विद्यार्थीहरूले हाम्रोतिर सिस्टमै छैन, हामी सिस्टम निकाल्छौँ। त्यो सिस्टम के हो? दसैँ तिहारको बेला भन्नु साथीहरूलाई पुनर्मिलन गरौँ, जाँड नखाउँ, कोकै खाउँ न, गाउँमा जे पाउँछ त्यही। तर त्यो स्कुलका पूर्व विद्यार्थीहरू मिलेर जति हुन्छ वर्षको एकचोटि भेटौँ त एउटा स्कुल बनाऊ। अर्कोचोटि के बनाऊ? लाइब्रेरी बनाऊ। हाम्रो मोडल स्कुल जति पनि टेक्निकल तपाईँसँग एभ्रिथिङ थियो। म आफै पनि IT engineer हो, IT professor हो। तपाईँहरूले सोधेको सबै क्वेसन अटो प्रोसेसमा छ, तर हामीले देखाउन सकेन। किन? यो सबै कुरा मेरो अफिसभन्दा बेटर भनेर ल्याएको यहाँनिर भएन। र सबै कुराहरू हामीले बात मार्न नपरोस्। तपाईँको स्ट्याटस भोलि त्यहाँ अपडेट हुन्छ। तपाईँले स्कुलको ल्याउनु भयो अनि उहाँले भन्नुभयो नि स्कुलको हामीसँग डेटाहरू छ। नेपालमा एभरेजमा एउटा जिल्लामा 200वटा हाई स्कुल छ। र अनि म एउटा इकोनोमिस्ट हो, तपाईँले इम्पोज गरेर आऊ आऊ तिम्रो स्कुल बनाउँछु आऊ आऊ भन्नु भने कोही पनि आउँदैन। यो साल अर्को खाते आयो भन्छन् अथवा मलाई कति पाउँछ भन्छ। तर जो मान्छेले यो क्राइटेरिया मिट गर्छ भनेर डिमान्ड डिराइभ गर्नु पर्यो क्या। ल हामी स्कुल बनाइदिन्छौँ, तिमी रेडी छौ भने आऊ। त्यो विद्यालयको प्रशासकलाई गाउँलेहरूले प्रेसर दिनु पर्यो नि। पल्लो गाउँको स्कुल बनिसक्यो त हामी किन उहाँ नेपाली कोही अब हाम्रो प्रेम साह्रै राम्रो उदाहरण त्यस्तै हो। हामी खोलो तर्न नसकेर अनि गाउँमा स्कुल बनाएको हाम्रो अभिभावकहरूले। खोलो तर्यो भने मोरङ पुगिन्छ, आइन्छ कि आइँदैन वापस। त्यो जग्गा फेरि जम्मै खोलाको धारामा छ क्या, वर्षा आयो भने नसुत्नु पर्ने लट अफ कथा होइन। त्यस्तोबाट हामी सबै आएको छौँ। अनि अर्को कुरा आयो, हामीसँग मोडल स्कुल के हो? मोडल स्कुल भनेको हामीले बनाएको 20वटा कम्प्युटर, एउटा प्रोजेक्टर। प्रोजेक्टर किन यहाँबाट पनि पढाउन पाइयो नि त, साइन्स यहाँबाट पनि पढाउन पाइयो नि त, म्याथमेटिक्स उहाँको बच्चाले हाम्रो बच्चालाई पनि यहाँ पढाउन पायो नि त। Projector is very important. तर हामी मोडल स्कुलमा हामी आफै इन्जिनियर पठाएर 3 महिना ट्रेनिङ दिन्छौँ। पहिला मास्टर पढाउँछौँ, अनि 10कोलाई पढाउँछौँ, अनि 9कोलाई पढाउँछौँ, अनि 8कोलाई पढाउँछौँ। That is our model. त्यस पछाडि उनीहरूलाई आफै जान्दछन्। र यदि अभिभावकहरू इच्छुक छन् भने शनिबार अफ आवरमा अभिभावकलाई पनि कम्प्युटर पढाउन ओपन गर्दछ। यहाँ प्रायः उठेको क्वेसनहरू यही छ। र म्याचिङ ग्रान्ट भनेको गाउँको कतिपय स्कुलहरूमा उहाँले भन्नुभयो होइन, छानु नहोला, कम्प्युटर चोरेला, स्कुलले ग्यारेन्टी त दिनु पर्यो नि। हामीले पैसा हालेपछि, तपाईँले पैसा हालेपछि कम्प्युटर 20वटाको 20वटा त हुनु पर्यो नि। त्यो ग्यारेन्टर बस्नु पर्यो। अभिभावकले जो बस्दैन त्यो हेडमास्टर निकाल्नु पर्यो कि सञ्चालक समितिको अध्यक्ष चेन्ज गर्नु पर्यो। त्यो स्थितिमा चाहिँ हाम्रो कुरा सकिन्छ। ल, thank you.
धन्यवाद।
एउटा फुटनोट,
एकदमै छोटो है हजुर, किनभने अब यहाँ लगभग हामी हजुर हजुर हजुर
मलाई लामो बोल्ने टाइम छैन। अङ्ग्रेजीमा के भनाइ छ भने, honor and shame from no condition rise, act well your part, then all the honor lies. तपाईँहरूलाई विश्वास छैन, श्रद्धा छैन भने नदिनुहोस्। विश्वास र श्रद्धाको मात्रै यहाँ आवश्यकता छ। तपाईँहरूले लिटरेचर पढ्नुभयो, हामीले सबै कुरा भने, तपाईँहरूलाई विश्वास छ, सहयोग गर्न चाहनुहुन्छ, welcome. If not, there are other people willing to help us. And the seed is sown, it will grow. And there are people all over the United States who are willing to help us. And that is our challenge. Thank you.
धन्यवाद। इम्पोर्टेन्ट कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट। अब हरेक शब्द वाक्यहरू नै हामीलाई उत्प्रेरक हुन्छन्। विष्णु पौडेलज्यूको लगभग अब हामी सक्यौँ नि कार्यक्रम। म स्पेसल thanks हाम्रो इनेप्लिज र हाम्रो डिसी नेपालको साथीहरूलाई जसले लाइभ गरिदिरहनु भएको छ। म त्यहाँ देखिरहेको छु सयौँ कमेन्टहरू आएका छन्, सयौँ लाइभ हेरिरहनु भएको छ। हार्टली तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ। इनेप्लिज र dcnepal.com तपाईँहरू हुनुहुन्छ, त्यसैले हामी यो कोठाभित्र मात्रै छैनौँ, बाहिर संसारभरि पुगेका छौँ। अब सकियो कार्यक्रम, अन्तिम चरणमा छौँ हामी। खगेन्द्र अधिकारीज्यू हाम्रो हजुर सिनियर भाइस प्रेसिडेन्ट एनए, उहाँलाई चाहिँ छोटो 2 मिनटमा, किनभने अब हामी धेरै ढिलो भइसक्यौँ। उहाँ हाम्रो मिडियाको साथीहरूले अर्को एउटा कार्यक्रमको कमिटमेन्ट लिनुभएको छ, त्यहाँ पुग्नु परेको अवस्था छ।
नमस्कार सबैलाई। सभाका सभापतिज्यू, महावाणिज्य दूत प्रेमराजा महतज्यू, पत्रकार साथीहरू, बुवा आमा, उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त विजया दशमी, बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म एएनएको रिप्रेजेन्ट भएको हुनाले एएनएको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि भन्न चाहन्छु। र यो जुन कार्यक्रममा चाहिँ हाम्रो अब मेजी भाइको नेतृत्वमा सबैको सहयोगमा उहाँले जुन एउटा ब्रिजको काम गरिरहनु भएको छ, कोअर्डिनेसनको लागि चाहिँ उहाँ एउटा चाहिँ सिओ भएर उहाँले चाहिँ आफूलाई चाहिँ एउटा के भनेदेखि बडा जिम्मेवारपूर्ण व्यक्तिको रूपमा चाहिँ प्रतिस्थापित गरी अन्तर्राष्ट्रिय जगत युएसमा बसेर राष्ट्रिय अभियान नभएर अन्तर्राष्ट्रिय अभियानको रूपमा मातृभूमि फर्कौँ र मातृभूमिको सेवा गरौँ भन्ने उदाहरणमा चाहिँ यो इक्वालिटी फाउन्डेसनले चाहिँ जुन काम सुरुवात गर्न लागेको छ त्यो ज्यादै नै उल्लेखनीय र स्वागतयोग्य छ। र एएनएका अग्रजहरूले पहिला नै यसलाई इन्डोर्स गरिसकेको विषय भएको हुनाले मैले एएनएको तर्फबाट यसलाई अगेन यसलाई चाहिँ म समर्थन गर्दछु। र मेरो व्यक्तिगत तर्फबाट पनि म सदस्य बनौँला, मेरो परिवारको मान्छेहरू सदस्य हुनुहोला, साथीभाइहरू सदस्य हुनुहोला।
के अरे यो वाणिज्य कम लिइरहेको छ क्या है।
म यसको लागि प्रचार प्रसारमा म जिम्मेवारपूर्ण रूपमा चाहिँ अगाडि बढ्न तयार छु। र शुभकामना छ यो इक्वालिटी फाउन्डेसनलाई र मेची भाइ तपाईँको समाजसेवाको जागरुकतालाई जुन अन्तर्राष्ट्रियकरण गरिरहनु भएको छ, राष्ट्रिय भूमिमा चाहिँ तपाईँले चाहिँ जुन मातृभूमिप्रति फर्कौँ सेवा गरौँ भन्ने भावनालाई चाहिँ जुन ओतप्रोत भएर चाहिँ तपाईँहरूले सबैलाई हामीलाई फर्काउँदै हुनुहुन्छ। हाम्रो जुन मुटु दिल चाहिँ हाम्रो राष्ट्रिय हाम्रो चाहिँ के भन्छ मातृभूमिपट्टि फर्केको छ। दुःख पाएका सबै हाम्रा नेपालका चाहिँ विद्यार्थीहरू जसले चाहिँ जुन शिक्षाको चाहिँ कुरामा अब पछाडि पर्नु भएको छ उहाँहरूको जीवनस्तर माथि पुर्याउँ। हामीले सबैलाई चाहिँ अगाडि बढाउन चाहिँ हामीले चाहिँ सबैजना मिलेर यसलाई चाहिँ अब यो त निर्विवादै कुरा हो, हामी जति पनि आएका छौँ सबैले हामी गर्छौँ भनेको छौँ र अरू पनि हामी चाहिँ जागरुक रूपमा अगाडि बढ्न हामीले तयार भएकै विषय हो। र म यो भन्दै गर्दाखेरि हाम्रो साथी मैनालीजीको सुस्वास्थ्यको कामना गर्दछु र उहाँको यो दुःखको कुरा मैले पहिलोचोटि सुन्दैछु र म आफू व्यक्तिगत रूपबाट पनि यसलाई सहयोग उहाँलाई सहयोग गर्नको लागि म तयार छु। तपाईँको उत्तर उत्तर स्वास्थ्यको प्रगतिको कामना गर्दछु र अन्तमा आजको हाम्रो कार्यक्रम सफलतापूर्वक के भनेदेखि सबैको चाहिँ निर्विवाद रूपमा चाहिँ एउटै युनाइटेड भएर चाहिँ हामी मातृभूमि फर्क्यौँ भन्ने सन्देशलाई चाहिँ हामीले चाहिँ के भनेदेखि निर्विरोध रूपमा पारित गरेका छौँ। यो कुराको स्वागत गर्दै र म शुभकामना दिँदै अन्तमा म आफ्नो दुई शब्द यहीँ अन्त गर्दछु। Thank you so much.
धन्यवाद। अब प्रेमराजु दाईको पालो आएको छ। अब हामीले खासमा यहाँ हाम्रो स्केड्युलमा चाहिँ कार्यक्रमको स्केड्युलमा एउटा डिजिटल टिम फर्मेसनको कुराहरू पनि थियो, त्यो गर्छौँ हामी। प्रेमराज दाईलाई अब आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस कार्यक्रमको सभापतिज्यू डाक्टर पौडेलज्यू, कार्यक्रमका नेतानी अधिकारीज्यू, यहाँका नेपाली अधिकारीज्यू र साथी साहित्यकार लेखक धारावासीज्यू र यस देशमा उपस्थित एएनएसका को प्रेसिडेन्ट साथी ठाकुर बुढाथोकी लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रममा उपस्थित मिडियाका साथीहरू, डिसी नेपालका गोविन्द सिटौलाज्यू र इडेब्लिजका विश्वराज थापाज्यू लगायत साथीहरू। वास्तवमा मैले यहाँ धेरै बोल्नु पर्ने कुरा पनि छैन, समयले पुग्ने पनि छैन। हामी अलि चाँडै आउने भनेका थियौँ, एउटा कार्यक्रम थियो एनएससीको नेपालीहरूकै, त्यो पनि त्यो कार्यक्रम गरेर आएँ र यसमा आउँदा थोरै धेरै कुरा मलाई आएन। मेरो बुझाइमा मैले जति मान्छे देखेँ, मान्छे असल मान्छेको एउटा जमघट देखेँ र जति मान्छेको यहाँ धार छ, विभिन्न धारको जो भए पनि बात कुरो चाहिँ एउटा धारमा भएको हुनाले सबैको इन्ट्रेस्ट चाहिने नेपालको स्कुल बनाउने, आफू पढेको स्कुल बनाउने, गाउँका चाहिने अरू ठाउँ ठाउँलाई चाहिने कसरी उकास्ने भन्ने विषयको इन्ट्रेस्टको विषय लिएर चाहिने बसेको आयो। किनभने कहिले कुन समाजले, कहिले कुन समाजले, विभिन्न समाजले गरेको मिटिङमा हिँड्ने गर्छु। त्यसमा चाहिँ एउटाले एउटालाई एउटाले एउटालाई चाहिने अलिअलि ब्लेम लगाउने प्रयास गर्ने मिटिङमा पनि धेरै हिँड्ने छ। र आज यो को इन्ट्रेस्ट चाहिने सबैको एउटै इन्ट्रेस्ट भएको मिटिङमा चाहिँ आउनु पाउँदा मलाई चाहिँ वास्तवमा एकदम खुसी लागेको छ। त्यसमा पनि यो तपाईँहरूको यो टिमलाई इक्वालिटी फाउन्डेसन यो एउटा फर्मेसन हुन गइरहेको डिजिटल टिम र यो चाहिँ आफ्नो स्कुल आफै बनाऊ भन्ने यो टिमको लागि चाहिँ म नेपाल सरकारकै तर्फबाट, हाम्रो महावाणिज्य दूतावासको तर्फबाट म यहाँहरूलाई धेरै धेरै बधाई र हार्दिक धन्यवाद दिन चाहन्छु। र सबै कुरा यहाँ तपाईँहरूले बोलेका कुरा उठेका यहाँ उठ्ने पनि छन्, लाइफ मेम्बर बन्ने, यहाँ पैसा उठ्नेवाला पनि छ। यो किनभने यो चाहिने एकदम सबैको एउटा पब्लिक इन्ट्रेस्टको विषय भएको हुनाले सबैलाई फाइदाजनक छ। यसमा कसैलाई घाटा छैन, यसमा दुश्मन पनि छैन, यसमा साथी पनि छैन। यो एउटा नेपालीले नेपाल देशको लागि, मातृभूमिको लागि गर्न चाहेको र एक आफू पनि एक माना खाने भएपछि अलिक बचेको पैसा केही सहयोग गर्छु भन्ने भावना भएका व्यक्तिहरूको लागि यो बनेको चाहिने यो संस्था रहेछ हो पनि। र यसलाई पनि अब के छ भन्दा तपाईँहरू जति सजिलोसँग यहाँबाट लान्छु, ल्याउँछु, यो उठाउँछु, यो गर्छु भन्ने एउटा कुरा छ, त्यो सजिलो छैन। फेरि एउटा गजब कुरो यहाँनिर छ, यहाँ कसैले पनि कुरा भनेको छैन। अलिकति चाहिने भए पनि होमराज आचार्यजीले भनेर जानुभयो, यो यहाँबाट यति गर्न चाहँदा चाहँदै पनि राम्रै कुरा लिएर जाँदा जाँदै पनि अब तपाईँले चाहिने एउटा बाटोमा एउटा फेरि एउटा समात्ने ठाउँ छ, त्यहाँबाट फट्ट निस्किनु पाउँदैन। यो लिएर भारी पैसा डलर बोकेर लाँदा पनि त्यो डलर चाहिँ फुत्त जान पाउँदैन, किनभने नियम कानुन परिधिभित्र छिर्नु पर्छ। र त्यहाँको मान्छेले अन्डरस्ट्यान्डिङ गरेन, नेपाल सरकारले बुझेन, नेपालको ठाउँ अब एउटा त्यहाँको ब्युरोक्राटले यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ गरेन भने फेरि तपाईँको यो पैसा माटोको बोरामा एउटा बोरामा थुर्केर बस्छ। अब त्यो भर के गर्ने तर त्यसलाई के लाने बाटो ढोका खोल्ने एउटा प्रयास चाहिँ गर्नुपर्छ। त्यो प्रयासमा म एउटा सरकारको तर्फबाट म लाग्छु, तर मैले पनि मेरो हाम्रो महामहिम राजदूतज्यूलाई तपाईँहरू यति यति कार्यक्रम गरेपछि महामहिम राजदूतज्यू जो आए पनि अहिले डाक्टर प्रवीण कार्कीज्यू हुनुहुन्छ, उहाँलाई यो कुरा भन्नुहोस्, यो प्रस्तुत गर्नुहोस्। र चाहिने हामी जाँदा जहिले पनि जाँदाखेरि चाहिने एउटा चेक पोइन्ट हुन्छ, जहाँबाट आउँदा पनि त्यो चेक पोइन्टबाट पास हुनुपर्छ। त्यहाँ पास भएन भने तपाईँको हामीले जे लए पनि मन लागेको कुरो, जानेको कुरो, कति मान्छेले आफूले जानेको कुरो छ, भएको कुरो सत्य कुरो बोल्छ, सत्य कुरो बोल्न चाहँदा चाहँदै पनि त्यो कुरा चाहिने सत्य कुरोलाई लागू गर्न सकिँदैन, किनभने लागू गर्ने पोइन्टमा अर्को मान्छे छ भने बुझाउन सकिएन भने। त्यस कारण यो बुझाउने प्रयास चाहिँ हामीले गर्नेछौँ र मेरो तर्फबाट हुने सहयोगहरू गर्नेछौँ। र एउटा सिनियर प्रोफेसरदेखि यङ प्रोफेसरसम्म लागेको जुटेको यो एउटा यो संस्था छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ मेदनी बाबुको मलाई एउटा मन परेको एउटै कुराले म उहाँसँग पास भएको यो विषयमा म लाग्छु भनेर हिँडेको कि दाइ गाउँको मान्छे अरब जान्छ, दिल्ली जान्छ, बम्बई जान्छ, त्यहाँ गएर चाहिँ काम गर्छ, ढुङ्गाबुढा बोक्छ, पतलाबाट खस्छ, मान्छे लड्छ। दाइ त्यो होइन, अब हाम्रो गाउँको मान्छेलाई अब गएर कम्प्युटरमा चाहिँ गएर चाहिँ उहाँ जागिर खान जाने बनाउँदै त्यति शब्दले टच गर्यो मलाई। त्यो कुरा चाहिँ आज उहाँको सपना ड्रिम चाहिँ नि असत्य पनि लाग्न सक्छ, सक्दैन कि भनेर, तर यो सत्य हो। यो जमानामा नसकेको कम्प्युटर कहिले सघाउने? मैले आफैले कल्पना गर्थेँ म बच्चा हुँदा फोनमा चाहिँ नि फोटो हेरेर बोल्न बाहेक कस्तो होला भनेर मैले जिन्दगीमा कल्पना गरेको थिएँ। अहिले ठ्याक्कै समात्ने मान्छे समात्न पाए नि भयो। अहिले अब त्यो कुरा चाहिँ नि यस्तो जमाना छ भनेपछि अहिले यो कम्प्युटरको जमानामा अहिले आएर यो पुरै अब नहुने पोसिबल नभएको चाहिँ ड्रिम होइन, तर यो ड्रिम पनि सफल हुन्छ। तपाईँ हामी साथ दिएछौँ। अहिले प्रत्येक व्यक्ति चाहिँ उत्साहित छ, प्रत्येक व्यक्तिले 100 दिनलाई चाहिँ फिक्रै मानेन, 1000 दिन पनि सबै तयारी छ भनेपछि यो एउटा चाहिँ लाख डलरको चाहिँ एउटा प्रोसेस यहाँ आइसकेको यो टेबलमा झरिसकेको छ। र उहाँ जस्तो चाहिने एक्टिभ एउटा चाहिने यङ साथीहरूलाई चाहिने, यस्ता वैज्ञानिकहरूलाई, यस्ता विद्वानहरूलाई, यस्ता IT मास्टरहरूलाई हामीले अगाडि बढाउन सकेनौँ भने त्यसमा विकास पनि हुँदैन, यहाँ पनि विकास हुँदैन। पोजिटिभ एटिच्युड लिएन भने पनि काम हुँदैन। यसले गर्न लागेको कुरा त्यसले गर्न लागेको छ, त्यसलाई किन उठाउने भयो, यता पनि तर्केर बस्न पनि हुँदैन, किनभने गर्छु भन्ने मान्छेलाई गर्न दिँदैन भने त कसले गर्छ? त्यस कारण चाहिँ गर्ने मान्छेलाई गर्न दिनु पऱ्यो, नगर्ने मान्छे पऱ्यो घरै बस्नु पऱ्यो। यो कुरा नउठाएर त्यहाँदेखि यहाँ हल्ला पनि गर्नु भएन, होइन? त्यसले चाहिँ किन गर्दा भन्दाखेरि बाटोमा कुरा काटेर किन हिँड्ने, आफू नगर्ने अर्कालाई गर्ने लगाउने किन कुरा काटेर हिँड्ने? त्यसलाई गर्ने गर्न दिनु, जसले गर्छ गर्न दिने। र नेपाल सरकारप्रति म चाहिँ यसलाई सजग बनाएर म यो विषयमा महामहिम राजदूतलाई पनि यो भनेर म आफूले जानेका कुराहरू सरकारको एउटा अवैतनिक एउटा महावाणिज्यको हैसियतले पनि नेपालका राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, माननीय पार्लियामेन्टलाई को कुरा सक्छु, अहिलेको व्यवस्थामा अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको चाहिने मन्त्रीज्यूहरूलाई म यो कुरा पुर्याउन सक्छु। र तपाईँहरूको यो कुरा चाहिँ म सरकार यो दूतको हैसियतले काम गर्ने बाचा राख्दै म तपाईँले जुन फोरम दिनुभयो डाक्टर विष्णु पौडेलज्यूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। तपाईँले जुन गर्न खोज्नु भएको छ यो उमेरमा हामी नेपालीप्रति, नेपालीलाई आफू पनि नेपाली बनेको हैसियतले जुन गर्न खोज्नु भएको छ त्यसको लागि चाहिँ तपाईँलाई हामी आभार व्यक्त गर्छौँ सरकारको तर्फबाट, मेरो तर्फबाट। Thank you.
Now it is my pleasure to propose our Consul General Prem Raj Mahat to be our principal coordinator to launch this program wherever and whatever he can. Medini, you want to second this?
So हामीले अब नेपालमा अब पशुजी हुनुभयो, पवनजी, प्रेमजी, हामी जसको कुरा छ नि, अब हामी अहिले टिम सानो छ, सबैले भोलिन्टियर गर्ने हो। कोही मान्छेको टेलिफोनमा पहुँच पुग्छ, दाइले अर्डर गर्दा हुन्छ, हामीले ढोक्दा पनि ढोका खुल्दैन। त्यस्तै अब कोही मान्छेको टेक्निकल एक्सपर्टिज छ, यो कुरालाई फर्मली लन्च गर्नलाई हामीले नेपालको लागि भनेर एउटा डिजिटल टिम गठन गरेको छौँ। यो ग्लोबल प्रोजेक्ट हो। यो डिजिटल टिम चाहिँ हामीले प्रेम दाईलाई अहिले हामीले कोअर्डिनेटर राख्छौँ, तर हामी छलफल गरेर अरू 15-20 जना कम्युनिटीको एक्टिभ साथीहरूलाई टिम बनाउँछौँ।
उहाँहरूले आफ्नो स्कुल त बनाउनु पर्यो पर्यो, तर छरछिमेकी र अरू जिल्लाका स्कुल पनि बनाउनु पर्यो। र हाम्रो अभियान एटलिस्ट यो वर्षभरिमा 300 स्कुल बनाउने हो। र त्यसमा अब हामीले त्यो डिजिटल टिममा यो कुरा ल्याउँछौँ, जस्तै 2 जना 4 जना बसेर यही कुरा राख्यौँ भने निष्पक्ष हुन्छ। आज हामीले यहाँ जुन कुराहरू सुन्यौँ यो कुरा हामीले नराम्रो लिएको छैनौँ, यो कुरालाई हामीले पोजिटिभ लिएको छौँ। मैले इङ्ग्लिसमा 7मा 2 ल्याएर सेकेन्ड भएको, झन्डै झुन्डेर मरेको, नमरेर म आज यहाँ छु। किन अब टिचरसँग ढुङ्गा हान्यो त काले भनेर कापी दिन चाहिँ कि अब त्यतिखेर कसले क्वेसन गर्ने? म लाइफमा नेभर सेकेन्ड मान्छे, त्यो धन्न झुन्डिनँ, किनभने त्यतिखेर एउटा इगो प्रब्लम हुन्छ नि। गाउँ त्यस्तोबाट हामी आएको छौँ भने यसलाई चेन्ज गर्न सकिन्छ र हामीले यो डिक्सनरीको कुरा हामीले सेल्फ लर्निङलाई प्रमोट गर्न सकिन्छ। र प्रेम दाईलाई हामीले कोअर्डिनेटरकोमा बिन्ती गरेको छौँ, उहाँले एक्सेप्ट गर्नुभएको छ। उहाँसहित हामी अरू 15-20 जना साथीहरू सिलेक्सन गर्छौँ। एक्टिभ साथीहरू जो निस्वार्थ रूपमा यो समाजमा घुस्न चाहनुहुन्छ आफै झन्डा बोकेर, यो काममा तपाईँहरू पनि पार्ट, जो जो मेम्बर छ त्यो आफै दूत हो है, यो चाहिँ डिक्लेयर गर्नुहोस्, जसको सद्भाव छ त्यो आफै दूत हो यहाँ।
Okay, now, just a minute.
Thank you.
It is my pleasure as a president of this organization to welcome you all. We are delighted. We have made a tremendous contribution. It is an initial stage. It will grow. And I welcome all of you here. Now, it is said that anything we do in life has value. And whether value is added or not depends on me. Somebody talked about my age. I'm only 84. But I have a mind of 25. I have a physical agility of 50, and I am working towards being wise as age 100. I am only up to 84. I need all your blessing to fulfill my dream of to arrive at 100 years of life. Thank you very much. The meeting is adjourned.
एक मिनट, एक मिनट, एक मिनट साथीहरू, एउटा सानो कुरा छ यहाँ, एउटा सानो एउटा इम्पोर्टेन्ट कुरा छ।
ए साथीहरू, एक सेकेन्ड है, अर्को कुरा चाहिँ एउटा त्यहाँ अर्को इम्पोर्टेन्ट कुरा छ।
अब कार्यक्रम फर्मल्ली सकियो। हाम्रो कनेक्ट टु नेपालको साथी हुनुहुन्छ यहाँ।
एसएससी।
कनेक्ट टु नेपाल के हो हामी धेरै थाहा पायौँ होला, नथाहा पाएको हुनुहुन्छ भने पनि उहाँले 2 मिनटमा आफ्नो कुरा सक्नुहुन्छ। It's very हामीलाई एकदमै युजफुल हुने र हामीले थाहा पाउनुपर्ने कुरा छ। यङ डाइनामिक हाम्रो IT professional भाइले प्रेजेन्ट गर्दै हुनुहुन्छ।
Thank you. म हजुरहरूलाई आदरणीय मात्रै भन्छु, समय थोरै छ, मेरो गुरुहरू हुनुहुन्छ, सबैलाई नमस्कार। अनि हामी चाहिँ कनेक्ट टु नेपाल भन्ने चाहिँ हाम्रो सानो एप बनाएको छौँ, राजीव मेरो पार्टनर is back there. अनि हामीले चाहिँ के गर्छौँ भने जस्तो नेपालको सेलफोनहरूमा रिचार्ज गर्ने, तपाईँको आफ्नो ड्याड मम्मी हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ, दसैँ आएको छ, गिफ्ट पठाउनु पाउनु भएको छैन, रिचार्ज गर्नुहोस्, सजिलो तरिका गिफ्ट पठाउनको लागि सजिलो छ, एप डाउनलोड गर्नुहोस्, स्क्यान गर्नु पनि मिल्छ। अनि मलाई यहाँ बोल्नु दिनुभएकोमा I think I should suggest some stuff to Medani sir. It's a great encouragement तपाईँबाट, thank you for that. अनि यो इनिसिएसन it's really great. त्यो हाम्रो जस्तो नाम इक्वालिटी छ, साउन्ड गर्छ, त्यस्तो नै हाम्रो इक्वल एजुकेसन पुर्याउने नेपालमा त्यो इनिसिएटिभ लिनुभएको छ, that's really great. अनि अर्को सजेसन चाहिँ मैले दिन चाहेँ, तपाईँको वेबसाइट हेरेको थिएँ, website I think it's secure yet, त्यसमा काम गर्नु होला। त्यति नै हो, म चाहिँ जस्ट छोड्नु समय लिएर
कनेक्ट टु नेपाल हाम्रो मेम्बरसिपमा you tag and post it and we endorse it.
Of course, we'll do that. अनि
Yeah, it is live, so this is live, so a lot of people are saying, you are some how to do, how to download.
Sure, हजुरहरू चाहिँ अब एप स्टोरमा गुगल अथवा आइओएसको एप स्टोरमा जानुहोस्, कनेक्ट टु नेपाल, कनेक्ट अनि नम्बर 2 अनि नेपाल टाइप गर्नु भने it should automatically pop up. हजुरहरूले युज गर्नुहुन्न भने हामीलाई चाहिँ कमेन्ट गरिदिनुहोस्, सजेस्ट गरिदिनुहोस् चेक गरेर कस्तो हुन्छ। किन हामी चाहिँ जस्ट इनिसिएसन सुरु मात्रै गरेको, अहिले चाहिँ we have seen lot of things, के के गर्न सकिन्छ नेपालमा, धेरै चेन्ज ल्याउन सकिन्छ। हामीले चाहिँ के लाग्छ भने पोखरीमा तपाईँ हात नफाल्नु भने कति गहिरो हुन्छ भने थाहा हुँदैन। हामीले सुरु नगर्दै हामीलाई कति होला, के गर्न सक्छ भन्ने त्यति थाहा भएको थिएन। यो चाहिँ एउटा गरेको हामीले कति धेरै सजेसनहरू पाइसकेको छौँ अहिले। अनि हामीले अब नेक्स्ट टु प्रोजेक्ट्स हाम्रो अलरेडी लाइन छ। अनि हामीले अर्को हाम्रो दाइको नाम मैले भुलेँ, उहाँलाई सहयोग गर्नको लागि उहाँकोबाट इक्जाम्पल लिएर गणेशजीलाई सहयोग गर्नको लागि हामीले चाहिँ let's not use GoFundMe. GoFundMe गर्दाखेरि हामीले जहिले पनि एभ्री ट्रान्जेक्सनको $3 $4, $3 $4 तिर्नुपर्छ नि। Let's.
Our own Nepali site, जहाँ चाहिँ हामीले पढेको नेपालीहरूलाई सर्टेन क्राइटेरिया डिस्क्राइब गरेर हामीले चाहिँ पैसा कलेक्ट गर्न सक्छौँ। अनि त्यहाँबाट चाहिँ उहाँलाई हेल्प गर्ने म जस्तो मान्छे। म पनि फ्रीमै गरेको थिएँ, अहिले चाहिँ आइपुग्छु अलिअलि बुझ्छु म तपाईँको पीडाहरू, पढेको स्कुलहरूबाट। Thank you very much.
Thank you very much. तपाईँहरू सबैको आगमनको लागि धेरै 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 धन्यवाद। फेरि इक्वालिटी फाउन्डेसनले ल्याउने आगामी कार्यक्रमहरूमा पनि यसरी नै उत्साहसित सहभागिता होस्। धन्यवाद।